Gag Nepal presents The Binaj Show. Title sponsor
The Furniture King, Ekanta Kuna, Lalitpur.
Powered by
Skyworth Home Appliances.
Supported by
Philly Cafe.
Skincare Partner,
New Look, Beauty for Life.
Switch Partner,
Makuse.
Hospitality Partner,
Lake 20,000 Farm Retreat.
Wardrobe Partner,
Kusum Creation.
Makeup Partner.
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम द बिनाज सोमा। म बिना श्रेष्ठ। कार्यक्रम द बिनाज सोमा हामी विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँगको समय सान्दर्भिक कुराकानी प्रस्तुत गर्ने गर्दछौँ। यसै क्रममा आज पनि एक स्पेसल गेस्टका साथ उपस्थित भइसकेको छु। आज मसँग हुनुहुन्छ फेसन डिजाइनर, व्यावसायिक तथा गीत सङ्गीतमा पनि उहाँलाई हामीले देख्न पाउँछौँ, मिना ढकाल हुनुहुन्छ आज कार्यक्रम द बिनाज सोमा। आज व्यक्तिगत रूपमा आमा मिना ढकालसँग हामी कुराकानी गर्नेछौँ। आउनुहोस् कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रम द बिनाज सोमा।
Thank you Bina ma'am.
हजुर, अब मैले कार्यक्रमको ओपनिङमै भनेको छु, आज म व्यक्तिगत रूपमा आमा मिना ढकालसँग कुराकानी गर्नेछु।
हजुर
मैले कार्यक्रमको ओपनिङमै खुलाएको छु यो कुरा, होइन?
हजुर
अलिकति अस्वाभाविक लाग्न सक्छन् यो क्वेसन यहाँको लागि। मिना ढकाल अभागी आमा हो?
अहिले देख्दा त्यस्तो देखिएको छ, त्यही भन्नु पऱ्यो होइन, देखिँदाखेरि
कहाँनिर आमा बन्नलाई चुकेँ जस्तो लाग्छ यहाँलाई?
लाग्दैन, त्यो चाहिँ लाग्दैन, त्यो मेरो साइडको चाहिँ फल्ट होइन, म कहाँ चुकेको पनि छैन। त्यो अब यस्तो समय सिचुएसन, समय परिस्थिति भनिन्छ नि, अनि बच्चाहरूलाई चाहिँ कर्मले दिने भाग्यले ठेल्ने भनिन्छ नि, त्यो हो सिचुएसन भन्ने मेरो चाहिँ मान्यता बुझाइ। अनि मैले जसरी जाने, जसरी सकेँ होइन, त्यो बेलामा सोसियल मिडियाहरू थिएन होइन, अब हामीले गुगलमा गएर सर्च गरेर ल बच्चालाई यसरी लिटो खुवाउने, यसरी हुर्काउने, यसरी त्यो हामीले सिकेन। जसरी मेरो मम्मीले मलाई हुर्काउनु भयो, म बुवा भन्दिनँ है, किनकि बुवाको साइड पाटो छुट्टै रह्यो होइन, हुर्काउनलाई जसरी मेरो मम्मीले मात्रै मलाई हुर्काए जस्तो मैले फिल गरेँ, मैले पनि विशुद्ध मैले नै मेरो छोरालाई मैले पनि एक्लै त्यस जसरी जानेको थिएँ त्यसरी नै हुर्काएको, त्यही भएको मलाई काहीँ पनि खड्किँदैन त्यस्तो चाहिँ, र रिग्रेट पनि छैन।
त्यसो त कुनै पनि बच्चाहरूले अलिकता अस्वाभाविक रूपमा अपाच्य स्टेटमेन्ट दियो भने तेरो आमा बुवाले दिएको संस्कार यही हो अथवा सिकाएनन् तेरो आमाले भन्ने ठाडै प्रश्न गरिन्छ क्या, होइन?
हजुर।
अब अहिलेको यो समय सान्दर्भिक कुराकानी गरिरहँदाखेरि कतै यहाँको संस्कारमा अथवा त्यो हुर्काइमा यहाँले भन्नुभयो नि, मैले मेरो आमाले जसरी मलाई हुर्काउनु भयो त्यसरी नै मैले मेरो सन्तानलाई हुर्काएँ भनिरहँदाखेरि कतै त्यो हुर्काइमा कतै गलत अथवा कतै चुकेको, कतै कमी भएको अनुभव हुन्छ?
त्यसमा मलाई कुनै पनि गिल्टी फिल, रिग्रेट केही पनि छैन। मैले जसरी जाने त्यसरी नै हुर्काएको हो। अब कुनै बच्चाहरू चाहिँ अलिकति जन्मिँदै अस्वाभाविक भइदिन्छन् कि होइन, जन्मिने बित्तिकै जन्मिँदा जन्मिँदै पनि त्यो भइदिन्छन्।
हजुर।
त्यो बच्चाहरूलाई अब त्यो बेला त्यस्तै तरिकाले ट्रिट गरिन्थ्यो, जस्तो कुट्ने, गाली गर्ने, त्यति बेला जसरी हुन्छ। पहिलाको स्कुलको पढाइ र अहिलेको पनि त कति फरक छ नि होइन। हाम्रो पालामा मन्टेसरी के हो थाहै थिएन, इभन मेरो छोराको पालामा पनि मन्टेसरी थाहा थिएन, पछि छोरीको पालामा मन्टेसरी थाहा भएन। मन्टेसरीमा कसरी पढाइन्छ र नर्मल स्कुलमा कसरी पढाइन्छ होइन, त्यो फरक छ नि त। अहिले पनि कतिपय आमाहरूले कुट्ने गाली गर्ने त गर्नुहुन्छ होला। म चाहिँ हाम्रो 5जना छोराछोरी होइन, मेरो मम्मीले 8जना जन्माउनु भयो, मभन्दा माथिको 3जना बित्नुभयो। 5जना छोराछोरीमा चाहिँ सबैभन्दा छुच्ची म के।
हजुर।
अनि छुच्ची भएको नाताले मैले गाली खाने कुटाइ खाने मैले मात्रै गर्थेँ कि। अब त्यो बेलामा कामको प्रेसर स्ट्रेस कति हुन्छ नि त। अब त्यो बेलामा को चाहिँ बुवाहरू चाहिँ बाहिर बाहिर जे होस् होइन, सबै घर चाहिँ खेतीपातीदेखि लिएर घर सबै मम्मीले ह्यान्डल गर्नु परेको भएर इरिटेट हुन्छ, झिझो लाग्छ भनेको मानेन भने त कुट्ने गाली गर्ने हो कि मेरो मम्मीले पनि, मैले नै हो कि धेरै कुटाइ खाने। अनि बुवाको हातको पनि एकचोटि पिटाइ खाएको छु।
अनि त्यही हो, मेरो पनि मेरो छोरालाई कुट्ने, गाली गर्ने, ह्यान्डल गर्ने मैले नै गरेँ। फेरि छोरीको त्यस्तो केही मेमोरी छैन, एउटा केही गर्नु परेन कि त्यो बच्चामा पनि डिपेन्ड गर्छ कि किन मेरो मम्मीले मलाई नै कुट्नुभयो, गाली गर्नुभयो, अरूलाई किन गर्नु भएन भन्दाखेरि म छुच्ची थिएँ नि त।
हजुर। त्यो त हरेक आमाको अधिकारको कुरा हो नि, होइन?
एकदमै एकदमै होइन।
बच्चालाई, आफ्ना सन्तानलाई सही बाटोमा ल्याउनको लागि माया पनि गरिन्छ, पिट्ने ठाउँमा पिटिन्छ पनि, होइन?
हजुर हो, हजुर हो। अनि बच्चामा डिपेन्ड गर्छ भने नि मैले अब मेरो बाबु अलिकति अस्वाभाविक क्रियाकलाप सानोदेखि गर्थ्यो होइन। अनि छोरालाई कुट्नु पऱ्यो, गाली गर्नु पऱ्यो। छोरी कान्छी छोरी पछि बाबुभन्दा 6 वर्ष 8 महिना पछि जन्मिन्।
हजुर।
छोरीलाई चाहिँ फेरि कहीँ केही गर्नु परेन, कुट्नु पनि परेन, गाली गर्नु पनि परेन, त्यस्तो हुन्छ, बच्चामा पनि डिपेन्ड हुन्छ। र मलाई चाहिँ मेरो मातृत्वमाथि कुनै त्यस्तो रिग्रेट होइन, गिल्टी फिल, मैले यस्तरी यो नगर्नु पर्ने रहेछ भन्ने भएन, किनकि सिचुएसन त्यस्तै थियो, परिस्थिति त्यस्तै थियो।
हजुर।
एउटा कोठादेखि हुर्काइयो बच्चालाई, अर्काको घरमा, रेन्टको घरमा एउटा कोठादेखि हुर्काउँदाखेरि भइहाल्छ, त्यो त्यस्तो ऊ लाग्दैन मलाई चाहिँ।
स्वयं आफैले हेर्दाखेरि मिना ढकाल कस्तो आमा हो?
राम्रो असल आमा। यस्तो त्यो मान्छेले देख्दा अब बच्चाको अलिकति अस्वाभाविक गतिविधि देख्दाखेरि होइन, सो मैले मेरो 28 वर्ष हुँदै गरेको बच्चा छोरालाई बच्चा बच्चा भन्दाखेरि मान्छेलाई अस्वाभाविक लाग्छ, बच्चा भन्छ यत्रोलाई होइन। पहिला पनि मैले एउटा टेलिभिजनमा 24 वर्षको बच्चा भन्दै रुन्छे भनेर कमेन्ट आएको थियो कि आमाको लागि म आमा भएको नाताले म आमाको मात्रै भन्न सक्छु, बुवाको सक्दिनँ फेरि होइन।
आमा बुवाको लागि त बच्चा जहिले नै बच्चै हुन्छ नि, सन्तान।
म आमा भएको नाताले चाहिँ जहिले पनि मेरो बच्चा बच्चा नै हुन्छ होइन।
हो।
अनि मैले मेरो लागि चाहिँ अब आमा कस्तो आमा भन्दाखेरि सबै आमा राम्रो हुन्छन्, सबै आमा राम्रो नै हुन्छ कि होइन। यो धरतीमा धरती देखाउने होइन, सरी संसार देखाउने र धरती टेकाउने हरेक आमा असल हुन्छन्, हरेक आमा महान नै हुन्छन्। झन् मैले त जन्माएर हुर्काएर होइन 20 वर्षको बनाएको हो नि त मेरो कोखमा, म कसरी गलत आमा हुन्छु? यदि म असल खराब आमा भइदिएको भए त मेरो छोरोको अङ्गभङ्ग हुन्थ्यो होला होइन। म चाहिँ उसलाई जन्माउने बित्तिकै चाहिँ बा होइन, पहिलाको शब्दमा भन्नुपर्दा बा पहिला गइदिन्थेँ होला। न मैले अहिलेसम्म बिहे गरेको छु, न मेरो छोराको अङ्गभङ्ग भएको छ। सरसराउँदो मभन्दा 3-4 इन्च अल्गो छोरो, मेरो जस्तो अनुहारको छोरो, उसले पनि मम्मी जस्तो मामु जस्तो कसैले भन्दाखेरि गर्व प्राउड फिल गर्छ। स्कुलमै पनि छोरोले पनि मलाई माया गर्छ। त्यो यस्तो कि समय चाहिँ परिस्थितिले गर्दाखेरि अलिकति त्यो अकवर्ड देखिएको यो नेपाली सोसाइटीमा त्यो अलिकति, तर त्यस्तो देखे जस्तो होइन।
भर्खरै यहाँले भन्नुभयो नि आमा त आमा हो नि भन्नुभयो कि, फेरि कुनै एउटा इन्टरभ्यूमा यहाँले अर्को लाइन पनि बोल्नु भएको छ। मैले यो लाइन बोलिरहँदाखेरि केही शब्दहरू अनेरमा जाँदा चाहिँ म्युट गर्छु, तर मैले यहाँको लागि फेरि पनि मैले बोल्न चाहेँ होइन, आमा त आमा हो नि, चाहे त्यो किन नहोस्, यहाँले बोल्नुभएको लाइन
हजुर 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 हो हो एकदमै हो। होइन, यो मैले मात्रै होइन, सबैजनाले भन्नुहुन्छ होइन।
हो।
जस्तो सुकै परिस्थितिमा पनि आमा भनेको जस्ट आमा हो के, नो मोर होइन। आमामा चाहिँ इफ होइन, के भन्छ त्यो यदि तर होइन, if but लाग्दैन के, जस्ट आमा धरती टेकायो, संसार देखायो, सकियो के।
लाग्दैन।
त्यहाँमाथि 10 धारा दुध चुसाउने भनिन्छ होइन, 9 महिना 7 दिन करिब होइन पेटमा गर्भमा बोकेर कति प्रसव पीडा कति गाह्रो हुन्छ होइन। मेरो छोरालाई जन्माउँदाखेरि 48 घन्टा चाहिँ मलाई व्यथा लाग्यो होइन। अरू नर्मल डेलिभरी गराउन नसकिसकेपछि सिजरिङ गरेर जन्माएको जेठो सन्तान, त्योभन्दा धेरै फेरि सन्तानमा अब जेठो सन्तानको चाहिँ अलिक विशेष हुँदो रहेछ कि, मेमोरिज धेरै हुने होइन, अट्याचमेन्ट पनि हुने होइन, उमेर पनि धेरै डिफ्रेन्ट नभएको भएर आमा छोराको हरेक चाहिँ केमिस्ट्रीहरू मिल्न चाहिँ मिल्छ, सबै कुरा मिल्छ कि होइन।
हो, पहिलो पटक आमा बन्दाको अनुभव हो।
त्यो बेला हामीले बच्चा बेलामा गरेका कुराहरू अलिकति आमाभन्दा अलङ्कार बुझ्ने उसले पनि मैले पनि हो कि। मैले अघि भनिसकेँ यो समय परिस्थिति कहिले कहिले हुन्छ नि, समय अहिले अलिकति उल्टो दिशातर्फ बग्दिँदाखेरि चाहिँ त्यो सुनिएको बाबु संस्कारी छ कुसंस्कारी भन्न मिल्दैन। अब उसले अरू कसैलाई केही गरेको छैन भन्दा मलाई त गरायो हो नि। जो प्रति धेरै लगाव हुन्छ, जो प्रति धेरै अट्याचमेन्ट हुन्छ, जसलाई धेरै माया प्रेम गरिन्छ त्यसैलाई हो कि गाली गर्ने, प्रहार गर्ने होइन। हामीले अब श्रीमानसँग पनि झगडा किन गर्छौँ भन्दाखेरि चाहिँ उसँग चाहिँ धेरै होइन उसको अधिकार हुन्छ नि त, यस्तो कसैको प्रेमी प्रेमिकामा सँग पनि धेरै झगडा गर्ने, प्रहार गर्ने होइन, एकछिन एकछिनमा रिसाउने, गाली गर्ने, जथाभावी भन्ने पनि जो नजिकको छ त्यसैलाई भनिन्छ, त्यही हो।
पछिल्लो समयको स्टेटमेन्ट पागल आइमाईको उपमा नै दिनु भनेको त दिने शब्द नै होइन जस्तो लाग्छ।
हो, नेपाली समाजमा होइन कुनै पनि समाजमा यो शब्द पाच्य हुँदैन। अब जुन घरमा जुन थर जुन जुन घरमा रहिरहेको छ सायद उहाँहरूले चाहिँ अब त्यस्तै सिकाइरहनु भयो होला, त्यस्तै चाहिँ अब पाठ पढाइरहनु भयो होला। पागल नै भएको भए त यत्रो होइन 8 वर्षदेखि लडेर होइन कहाँ उसमा पुगेको मान्छे आएर एक्लै त संसार एउटा नेपाली समाजलाई च्यालेन्ज दिएर नै गरी खाँदैन थियो होइन।
दिइरहनु भएको छ। जस्तो अघि यहाँले भन्नुभयो नि, मैले हुर्काएको, मैले 9 महिना पेटमा राखेको सन्तान म जस्तै छ हेर्दाखेरि पनि होइन, अझ कतिले त छोरा आमाको अनुहार आयो भने भाग्यमानी छोरा पनि भन्छन् होइन।
भाग्यमानी त्यही हो, अघि भने नि कर्मले दिने भाग्यले ठेल्ने भइरहेको छ यो बेलामा चाहिँ।
हजुर। भाग्यले ठगिएको चाहिँ को पर्यो?
भाग्यले ठगेको त छोरो नै हो अहिलेलाई, अहिलेको सिचुएसनमा। अब उसले अझै पनि बुझ्न चाहेन भने चाहिँ उसले अझै पनि त्यो बाधा अडचन व्यवधानलाई पार गर्दै मम्मीसँग नजिक भएन भने भाग्यले ठगिएको चाहिँ छोरा नै हो पक्कै पनि।
अघि जोडेको जस्तै जस्तो आफैले हुर्काएको सन्तानले त्यस्ता शब्दहरूले प्रहार गर्नु उहाँको दिमागबाटै आएको हो यो शब्दहरू लाग्छ, अथवा आवेशमा आए?
अब पर्दा पछाडि जे पनि हुनसक्छ, अहिलेलाई अब आवेश नै भनौँ होइन। त्यो स्क्रिप्ट चाहिँ पनि फेरि त्यो अन the spot, अब आवेश भनेको अन the spot हुन्छ, यो त अब प्री प्लानिङ तपाईँले भने जस्तो स्क्रिप्टेड नै हो धेरै वर्षदेखिको, फेरि अहिले मात्रै होइन होइन। अब हाम्रो नेपाली समाजमा घरमा चाहिँ बाउले चाहिँ आमालाई रेस्पेक्ट गर्यो भने, राम्रो कुरा सिकायो भने मात्रै त छोराले मेन त छोराले पनि आमालाई रेस्पेक्ट दिन जान्दछ के होइन। बाउले चाहिँ घरमा आमा केही पनि होइन, सबै नेम फेम थर सबै थोक मेरो सम्पत्तिहरू, आमा त केही पनि होइन भने जस्तो जुन व्यवहार देखेर हुर्केको बच्चाको चाहिँ अब यस्तै नै हुन्छ भन्नु पर्यो।
एउटा आमा मिना ढकालको नजरमा कस्तो सन्तान हुनुहुन्छ त? दुई सन्तान हुनुहुन्छ, अहिले एउटा सन्तानकै जेठो सन्तानकै प्रसङ्ग जोडौँ, कस्तो सन्तान हो उहाँ?
सन्तान राम्रै हो, के भन्ने, आफ्नो सन्तानलाई नराम्रो भन्न मिल्दैन, सन्तान थरी थरीका होइन। जो चाहिँ अलिकति निर्बल होइन, जो अलिकति असक्षम अथवा अहिलेको स्थितिमा छ त्यही सन्तानको चाहिँ आमालाई चाहिँ बढी माया हुँदो रहेछ। कसै कसैले भनिन्छ पनि के बाबुआमा भनेको पनि स्वार्थै हुन्छन्, जो सन्तानसँग धन सम्पत्ति छ जोसँग त्यहीसँग चाहिँ नजिक हुन्छन्, अरूलाई हेला गर्छन् भन्ने चाहिँ मैले सुनेको छु होइन। तर मलाई चाहिँ अब छोरी चाहिँ अब आफ्नो करियरमा फोकस छ, पढिरहेको छिन्, उनको मलाई चिन्ता छैन। अब चिन्ता चाहिँ अलिकति हुर्क्यो उमेर पनि अब गर्ने कमाउने होइन, हिँडुल गर्ने यसो बेला भयो, त्यो हुँदाखेरि चाहिँ मलाई उसको चिन्ता हो।
यो अहिले सामाजिक सञ्जालमा हेऱ्यो भने छरपष्ट छ यहाँहरूको आमा र छोराको कन्ट्रोभर्सी भनौँ, अब त्यो कुराकानी भनौँ होइन, एकले अर्कालाई गरेको प्रहार हो अथवा पुर्याउन खोजेको सन्देश हो अथवा देखाउन खोजेको माया हो, त्यो बुझ्नै सकिएको छैन होइन। यी कुराहरू फोन गरेर नि भन्न सकिन्थ्यो कि जस्तो लाग्छ।
त्यो चाहिँ एउटा छोराकोतिरबाट पहल हुनुपर्छ। अब उसको चाहिँ फोनहरू पनि मसँग छैन त्यस्तो उयोहरू। अब त्यो जति पनि एक्सेस थियो, जे जे गर्नुपर्ने मैले गरिसकेँ, मेरो साइडबाट सबै गरिसकेको हो। ऊ चाहिँ अब ठुलो फ्यामिलीको एकदमै ठुलो त्यो जन्जाल भनिन्छ नि, त्यसको एउटा के भित्र छ कि ऊ चाहिँ होइन।
हजुर,
त्यहाँ के सिकाइएको छ भन्दाखेरि चाहिँ अब आमा भनेको केही नै होइन भने जस्तो हाम्रो थर गोत्र हाम्रो परिवार नै सब सर्वे सर्वा हो, ऊ भनेको हाम्रो उसबाट छुटेर गइसकेको कोही होइन भन्ने त्यही सिकायो होला जस्तो लाग्छ मलाई चाहिँ सरसर्ती हेर्दाखेरि।
जुन जन्जालको कुरा गर्नुभयो नि यहाँले, त्यो राम्रो जन्जाल कि नराम्रो जन्जाल?
नराम्रो जन्जाल
अब एउटी आमाको कुरा गरौँ है। आफ्नो सन्तान पेटमा आयो है भन्ने थाहा हुँदाखेरि उसले बिरामी हुँदा औषधि समेत लिन्नन् होइन, कति मन लागेको चिजहरू खान पाउँदैनन्, राम्रो लागेको लुगा लगाउन पाउँदैनन् होइन, जुन हिसाबले पेट बढ्दै जान्छ उसलाई फिटिङ हुँदैन ड्रेसहरू, मन लागेको ड्रेस लगाउन पाउँदैनन्, ट्राभल गर्न पाउँदैनन्।
हो हो
यति धेरै त्याग गरेको एउटी आमाले त्यो जन्जालबाट आफ्नो सन्तानलाई निकाल्न कोसिस गर्नु भएन?
गरिराखेको छ, तपाईँले देखिरहनु भएको छ त, गरेकै हो होइन, गरेकै हो।
हो।
अस्ति तिहार अगाडि पनि भेटघाट भएको गरेकै हो। जसमा जुन ठाउँमा चाहिँ मेरो छोरा बसिरहेको छ त्यहाँ चाहिँ उहाँहरूको अधिकारै होइन कि मेरो छोरालाई राख्न, अधिकारै होइन कि त्यो घरमा म भित्रेको पनि होइन, मेरो छोरा जन्मेको पनि होइन, हुर्केको पनि होइन कि त्यहाँ चाहिँ फेरि होइन।
हजुर।
मेरो बाबुको चाहिँ आफ्नो हजुरबा जे होस् हुन्छ नि, बाबुको त्यो जे होस् घर होइन त्यो, त्यहाँ चाहिँ कहिले पनि जन्मिने हुर्किने केही पनि भएन वातावरण, म यहाँ भित्रिने भएन। त्यहाँ चाहिँ हजुरबा हुनुहुन्थ्यो, जिजुबा, मेरो बाबुको जिजुबा, जिजुबा हुँदासम्म टिका लाउन गइन्थ्यो कहिले कहिले दसैँमा, त्यति मात्रै हो।
एउटी आमाले छोडेको सन्तानलाई यो समाजमा बाँच्नुको लागि चाहिँ कतिको गाह्रो हुँदो रहेछ?
जुन जन्जालमा ऊ छ होइन, अनि जहाँबाट म्यानिपुलेट भइरहेको छ, त्यहाँ चाहिँ उसलाई आमा भनेको आमा हो भन्नै सिकाउने कोही पनि रहेन रहेछ भन्ने बुझेँ मैले होइन। उहाँहरू पनि आमा बिना नै जन्मेर हुर्किनु भएको कि के हो थाहा भएन। नभए एउटा बच्चालाई उसले आमा बिनाको उसले तडपेको त मैले मात्रै बुझ्छु कि अरू कसैले बुझ्दैन। तपाईँको यो पहिलो क्वेसनदेखि नै मलाई कन्ट्रोल हुन गाह्रो भइरहेको छ होइन।
त्यो त
टिस्युहरू पनि बोकिएन। अनि अब मैले चाहिँ मेरो छोरा भेट्न पाइनँ भनेर चाहिँ भन्दै गर्दा त्यति बेला साँच्चीकै मेरो बाबुसँग चाहिँ फोनहरू थिएन होइन। जुन घरमा बाबु बसिरहेछ त्यो घरको एउटा जुन उहाँहरूको अभिभावक होला है, करिब मेरो बुवाको एजको 70 वर्षको मान्छे, अनि बाबुलाई त्यो भन्न लगाएर उहाँले बार बार प्रहार गरिरहनु भएको छ कि मलाई, छोरो त मेरो हो नि, उनीहरूलाई त मेरो छोराको फ्युचरको चिन्ता छैन देखिराखिएको छ होइन। मैले त्यहीँबाट नि भने मेरो छोरालाई सम्झाइ बुझाइ गरेर पठाइदिनुहोस् भन्दाखेरि पनि त्यत्रो उमेरको एउटा वृद्ध भत्ता खाने उमेर भएको व्यक्तिले त्यहाँ एकदमै के अपाच्य शब्द, एउटा बुढो मान्छेले होइन अपाच्य शब्दहरू राखेर के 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 भिडियो के मेरो छोरोको भिडियो उसले के के जे जे गर्छ त्यो भिडियोहरू राखेर चाहिँ भ्युजको लागि हो कि भाइरल हुनलाई हो कि केही पनि होइन भन्ने मान्छेको मन चाहिँ कसरी चाहिँ त्यस्तो गर्न सक्छ भन्ने लाग्छ कि एउटा आमालाई रुवाएर तडपाएर होइन, उसको छोरालाई जता जे पनि गरेको भिडियो खिचेर हालेर होइन, कस्तो संस्कारसँग, कस्तो फ्यामिलीसँग, कस्तो संस्कारसँग जोडिएछु भन्ने त्यो चाहिँ मलाई जिन्दगीमा को एउटा पश्चाताप भनिन्छ नि, त्यो चाहिँ हो।
धेरै त्यो आमालाई रुवाउँ जस्तो पनि लागेन मलाई।
हजुर हजुर।
सिधै भनिदिनुहोस् न, छोराको लागि सन्देश के रहेको छ?
म
एउटा आमाको, एउटा ममतामयी आमाको सन्देश एउटा सन्तानको लागि, आफ्नो छोराको लागि के रहेको छ?
एउटा क्रूर के भन्छ निर्लज्ज हुन्छ नि, एउटा क्रूर निर्लज्ज अमानव जुन प्रवृत्तिमा छौ तिमी, त्यसबाट तिमीले बाहिर निस्किनै पर्छ कि आफ्नै सलामतीको लागि, आफ्नो वर्तमान र फ्युचर राम्रो बनाउनको लागि चाहिँ निस्किनै पर्छ कि त्यस्तो ठाउँ त्यस्तो उसबाट चाहिँ। त्यहाँ चाहिँ कसैले चाहिँ बच्चाको भलो चाहन्छ भने चाहिँ आमासँगै उसको भलो हुन्छ कि अरूले अरूको लाख आमाको काख भनिन्छ नि होइन, जसले जति नै गरे पनि उसलाई चाहिएको आमा नै छ।
हो, हो।
अब मनले आत्माले एउटा आमा मागेको छ, दिमागमा अरू अरूले चाहिँ दिमागमा अरू अरू हाबी भइदियो, एउटा वंश अंश थर गोत्र के के भन्छ नि होइन, त्यो हाबी भइदियो दिमागमा, आत्माले मनले चाहिँ आमा मागिरहेको छ भनेपछि यो दुईजनाको एकदमै त्यो लडाइँ भएकै युद्ध होइन, देवी र दानवको लडाइँ भए जस्तो।
हो। लडाइँ।
त्यही भएको भएर बाबुको अलिकति चाहिँ मेन्टल चाहिँ अलिकति ऊ स्टेबल हुन नसकेको हो क्या। त्यही भएको भएर उसलाई पनि के गरौँ, एकातिर आमा रुन्छे, अर्कोतिर यहाँ थर अंश नेम फेम छँदैछ छन्, अनि के गर्ने गर्ने।
हजुर।
अब उता उनीहरूको चित्त दुखाएर यता जाउँ बा मेरो पनि होइन भविष्य करियर सुरक्षित हुने हो कि भन्ने छ, तर त्यस्तो होइन, त्यस्तो होइन। भविष्य एउटा भाग्य भविष्य भन्ने कुरा आफ्नै मुठीमा हुन्छ कि होइन।
हो।
यहाँ के अरे बाउ आमाले अथवा आफ्नो गोत्र आफ्नो उसले दान दिने होइन क्या त्यो होइन, सबै चाहिँ त्यो एउटा बाउ सफल हुने बित्तिकै छोरा सफल हुनुपर्छ, त्यही उसमा हुनुपर्छ भन्ने हुँदैन होइन, त्यो आफूले गर्ने कुरा हो कि यो होइन। त्यही भएको भएर त्यो भनेको चाहिँ एउटा भ्रम हो होइन। यहाँ हुँदाखेरि चाहिँ भ्रममा चाहिँ त्यो दिग्भ्रमित बनाइराखिएको छ मेरो बाबुलाई, त्यो चाहिँ एकदमै सरासर गलतै हो, अन्याय नै हो, आमामाथि भएको अत्याचार नै हो, त्यो चाहिँ क्रूर एउटा अमानव होइन त्यो परिवेश हो त्यो चाहिँ भन्छु म चाहिँ।
त्यसो त कानुनले पनि सन्तान आमाको काखमा हुनुपर्छ अथवा आमाको स्वामित्वमा हुनुहुन्छ भन्ने प्रायोरिटीमै राखेको छ होइन। यति हुँदाहुँदै पनि यो आमा र छोरा बिचको बिछोड होइन, सँगै बस्न नसक्नु के कारण?
पानी खानु मूलको सम्बन्ध चाहिँ कुलमा चाहिँ कुलको भनी जोड्नु कुलको भनिन्छ नि, यही हो। समय सबै त्यो संस्कारहरू, परिवेश होइन, भाषा, जात जाति यतिकै बनाइएको होइन, त्यो सबै नमिल्दाखेरिको परिणाम चाहिँ हो भन्ने लाग्छ मलाई यो चाहिँ यस्तो परिस्थिति।
हजुर। एउटा भनाइ मलाई ट्याक्कै देखेर जोड्न मन लाग्यो होइन, हरेक घरमा चाहिँ भगवान् पुग्न नसक्ने भएर चाहिँ त्यहाँ आमा राखिदिएको हुन्छ अरे क्या, होइन?
हो हो नि, हो।
अनि आमा त भगवान् हो नि त, जिउँदो भगवान्।
भगवान्लाई त बरु हामीले देखेका छैनौँ नि त। हामीले असल कर्म गऱ्यौँ भने त्यही हो के भगवान्। हामीले असल कर्म गर्छौँ भगवान् त्यही नै हुन्छ। हामीले खराब कर्म गर्छौँ राक्षस त्यही हुन्छ। भगवान्ले राम्रो गर्नेलाई राम्रो, नराम्रो गर्नेलाई नराम्रो गर्नुहुन्छ होइन। तर हामी साक्षात् भगवान् भनेको को हो त भन्दाखेरि संसार देखाउने, धरती टेकाउने आमा नै साक्षात् भगवान् हो नि त होइन। यो स्वीकार नसक्दाखेरि होइन चाहिँ अब ब्रेन वास हुँदा, म्यानिपुलेट हुँदाखेरि चाहिँ अब यहाँ यस्तो धेरै छ बिना म्याम, मेरो मात्रै होइन कि थुप्रै छ क्या होइन।
हजुर।
हामी त यस विषयमा कति लेडिजहरूले एउटा आन्दोलन छेडौँ, महिला राष्ट्रपति भएको बेला माइतीघरमा धरना दिउँ, हामीले 9 महिना पेटमा बोकेर जन्माएको हुर्काएको बच्चा हामीले भेट्न नपाउने, डिभोर्स त सबैको हुन्छ नि होइन। अनि मान्छेले डिभोर्स भइसकेपछि किन अर्कोतर्फको विषयमा बोल्ने होइन, मलाई कुनै पनि लगाव छैन कि होइन, कुनै पनि मैले बोल्ने जे पनि गरेँ मैले मेरो छोराको लागि नै हो कि। चिन्ता हुन्छ नि त। हेर्नु त हिजो मैले डिभोर्स गर्दाखेरि बाबु 20 वर्षको, त्यो समय कति छिटो गुज्रियो, आज 28 वर्ष भइसक्यो। 28 वर्षसम्ममा छोरो पनि तडपिरहेको छ, आमा पनि तडपिरहेको छ, र बिचमा चाहिँ को छ भन्दाखेरि एकदम ठुलो पर्खाल के। यो पर्खाललाई कसले भत्काउनुपर्छ भन्दा छोराले नै भत्काउनुपर्छ।
हजुर, मलाई अघि यहाँले पनि जोड्नु भयो होइन, त्यो पर्खाल कता कता पुरुष प्रधान देश, अनि कता कता वंश थाम्नुपर्ने, अनि अर्को कता कता पैसाको गन्ध पनि हो कि, अघि यहाँले जोड्नु भयो नि होइन, धन सम्पत्ति हातबाट फुत्केला भन्ने पनि डर हो कि भन्नुभयो होइन।
मैले त गर्न सक् हो हो सबै हो, सबै हो, तिनटै हो।
यस हिसाबले पैसाले आमा पनि किन्न पाइने रहेछ होइन?
हो। यहाँ चाहिँ अब त्यही हो, अब बाबु मसँग आयो भने चाहिँ अब अंश पनि भाग लाउनु पर्ने हो कि भन्ने त्यतातिर पनि डर होला, त्यो पनि हुन्छ। अब सबै धेरैतिर चाहिँ अब सोचिरहनु सोचेर नै ए बाबु चाहिँ अब यताउति भएको होला, न घरमा छ होइन, न चाहिँ आमासँग छ, न अहिले त न आमासँग छ, न बाउसँग छ, न करियरमा छ, न पढाइमा छ, न केही छ होइन। पेन्डुलम भइरहेछ नि। त्यो चाहिँ अब एउटा हेर्दाखेरि चाहिँ जे होस् बिजोकै देखिन्छ नि त होइन, कि आमासँग हुनु पऱ्यो कि बाउसँग हुनु पऱ्यो कि चाहिँ विवाह गरेर सक्षम भएर छुट्टै एक्लै बस्नु पऱ्यो अलग्गै श्रीमती लिएर होइन।
कहिले रहर छ छोराको बिहे भइदिएको होइन, बुहारी भित्रिएको?
रहर त छ, तर मलाई तत्कालै चाहिँ छैन। फेरि म चाहिँ यस्तो, म चाहिँ फेरि आमा त हुँ, तर म आमाभन्दा पहिला फेरि म महिला हुँ कि। मैले मान्छे यहाँ चाहिँ के त छोरोहरू बिग्रियो भने केही भयो भने बिहा गरिदिनुपर्छ। विवाह गर्दालाई अर्काको छोरी यत्तिकै आफ्नो छोरालाई पहिला सक्षम बनाउनु पर्यो नि। आफ्नो असक्षम छोरालाई चाहिँ अर्काको छोरी होइन, बाउको चाहिँ अलिअलि बाबुआमाको अलिअलि सम्पत्ति छ, अलिअलि प्रपर्टी छ, यसो नामसाम छ भने अर्काको छोरीलाई ल्याएर त बुहारी बनाउन पाइँदैन नि त होइन।
जसको छोरो बिग्रियो छोरो सुधार्न बिहे गरिदिन्छन् यहाँ।
होइन, त्यो के भन्छ गाडी बिग्रेर मेन्टेनेन्स गर्न लग्ने ग्यारेज जस्तै त्यो त होइन नि त होइन। पहिला छोरो सबल सक्षम हुनु पर्यो होइन, रेस्पेक्ट गर्ने हरेक महिलालाई रेस्पेक्ट हुनु पर्यो। अहिले के देखिरहेको छ भने आमालाई त उसले होइन केही होइन जस्तो भनिरहेको छ नि। जब आमालाई रेस्पेक्ट दिन सिकाएको छैन त्यो फ्यामिलीले होइन, आमालाई हेपिरहेको छ, गाली गलोज गरिरहेको छ भने अब त्यस्तो बच्चालाई चाहिँ कसले कसको छोरी दिने, किन दिने, किन चाहिँ मेरो छोरालाई चाहिँ होइन बिहा गर्नलाई तपाईँको छोरी भनेर कसरी हात माग्न जाने होइन। अहिले मलाई रहर छैन, अहिले मलाई रहर छैन, त्यो बेला पनि होइन के। 2-4 वर्षमा असल छोरा भएर देखिनुपर्छ के। 2-4 वर्षमा चाहिँ असल छोरा एउटा समाजको चाहिँ एकदमै राम्रो सामाजिक चाहिँ एउटा राम्रो मान्छे भएर निस्किसकेपछि अनि बल्ल चाहिँ बिहा गर्ने कुरा हुन्छ। अहिले मलाई त्यस्तो केही पनि रहर छैन।
कुनै पनि अभिभावकले चाहिँ आफ्नो सन्तान पेटमा आएको थाहा पाउन साथ नाम समेत सोच्न थाल्नुहुन्छ क्या होइन?
हो
अनि अब जन्मिए पश्चात त ऊ हुर्किए सँगसँगै उसलाई लिएर सपनाहरू बुन्न थाल्नुहुन्छ कि मेरो सन्तानलाई भविष्यमा म यो बनाउँछु अथवा यस्तो बनाउनु छ अथवा फलानु जस्तो बनाउनु छ अथवा डक्टर पाइलटको सपना देख्नुहुन्छ होइन?
हो हजुर।
यहाँको केही थियो सपना आफ्नो सन्तानलाई लिएर?
मेरो बाबु पेटमा आउने बेला अथवा आउनुभन्दा अगाडिदेखि नै मैले सोचिसकेको थिएँ होइन। त्यही भएको भएर मैले जे सोचेँ जे राख्न चाहेँ त्यही नै भयो। मैले नै राखेको मिरोज चाहिँ होइन, मेरो नाम अगाडि मिना भएको भएर मिरोज राखेको, उसलाई पनि त्यो नाम एकदमै धेरै प्यारो छ। त्यस्तो सपना चाहिँ मैले मेरो बाबुको चाहिँ इन्ट्रेस्ट भनेको म्युजिकमा हो क्या, सिङ्गिङ हो, इन्ट्रेस्ट म्युजिकमा हो। त्यो भएको भएर उसले स्कुलहरूमा पनि त्यही नै गर्यो।
अनि अब त्यसैलाई चाहिँ अगाडि बढाउँछ भन्ने चाहिँ लागेको थियो। त्यस्तो सुरुमा अब केटाकेटी जन्मिने बित्तिकै भनियो होला ल पाइलट हुनुपर्छ, डक्टर हुनुपर्छ भन्ने होला, तर त्यस्तो त्यो ड्रिम चाहिँ थिएन। जे होस् पहिला बच्चा राम्रो हुनु पर्यो, राम्रो गर्नु पर्यो, आफ्नो इन्ट्रेस्ट अनुसारको बन्नु पर्यो भन्ने लाग्थ्यो जहिले पनि।
अहिले सन्तानलाई लिएर जति पनि हामीले बिलौना गरिरहेका छौँ, दुःख पायो मेरो सन्तानले भनेर यहाँ दिनमा एकचोटि त पक्कै पनि भक्कानिनुहुन्छ होला होइन, सोसल साइटमा हामीले त्यो देखिरहेका छौँ।
धेरैचोटि हजुर। हो
यो दोष डिभोर्सकै हो?
हो, किनकि डिभोर्स नगरेको भए अब त्यही घरमा हुन्थ्यो, बाहिर त यस्तो आउँदैन थियो नि त। अब आमा छोराको द्वन्द्व सबै बाबुआमाको पनि घरभित्रै मात्रै सीमित हुन्थ्यो, बाहिर आउँदैन थियो।
सजिलो थियो त्यति बेलाको समयमा होइन, 7 वर्ष अगाडि।
हजुर।
अहिले त डिभोर्स भनेको नर्मल भयो होइन। आफूलाई मन परेको मान्छेसँग छुटेर बस्नु र मन नपरेको मान्छेसँग सँगै बस्नु चाहिँ पीडा उस्तै हो अरे क्या।
हो नि।
अहिले चाहिँ यसरी हेर्नुहुन्छ, हुनु पनि हो होइन। तर त्यति बेलाको समयमा डिभोर्सको निर्णय लिनु कतिको सहज थियो?
त्यो बेला सहज भन्दा पनि डिभोर्स गर्नै पर्ने स्थिति थियो क्या, गर्नै पर्ने स्थिति थियो होइन।
हजुर।
गरिएन भने त्यहाँ चाहिँ पागल बनाइने, अङ्गभङ्ग हुने, दिमागमा करेन्ट लाउनेसम्म स्थिति पुगेको भएर अनि मेरो घरतिर माइतीतिर भनौँ न कहिले पनि डिभोर्स भन्ने काहीँ कहिले निस्केकै थिएन है। अनि पहिला म चाहिँ अब जहिले पनि अब बच्चाहरू हुर्के कैदी जस्तो भएर कति बस्ने पिजडा जस्तो उसमा पन्छी के अरे पिजडाको चाहिँ पन्छी जस्तो भएर भनेर भनिरहेको थिएँ। तर त्यो सिचुएसन चाहिँ मा चाहिँ अब आफू बस्नलाई मेरो परिवारले पनि बस्नुपर्छ बाँच्नुपर्छ भनेर मलाई सपोर्ट गर्नुभयो। त्यो बेलामा लिनै पर्ने थियो, नलिएको भए चाहिँ अब अहिले म सायद हुन्थेँ होला, तर जिउँदो लास जस्तै हुन्थ्यो कि। म 2 वर्षसम्म जिउँदो लास जस्तो भएर भएको पनि हो घरमा। अनि यो चाहिँ के अरे दिल्ली लगेर चाहिँ एकदमै करेन्ट लाउनुपर्छ भन्ने चाहिँ कुराहरू माइतीतिर पुगेको धेरै 2-4 महिना अगाडिदेखि पुगिरहेको भएर चाहिँ यो चाहिँ आफ्नो जिन्दगी बचाउन, शरीर बचाउनलाई चाहिँ अनि डिभोर्स गर्छु भन्दाखेरि उताबाट पनि जो स्वीकार भयो दुईतर्फी। अब त्यो चाहिँ त्यो कुरा मैले थाहा पाएँ नि त, माइतीमा गएर चाहिँ ल तँलाई करेन्ट लाउन बाहिर इन्डिया लग्दैछन् भनिसकेपछि त्यो कुरा थाहा पाइसकेपछि चाहिँ अनि अब मैले चाहिँ यस्तो मान्छेसँग बस्नु ठिक हुँदैन भनेपछि उताबाट नि अब थाहा भयो, अब मेरो पनि खैर छैन भन्ने त्यो भइसकेपछि सहमति जस्तो भयो क्या, सहमति चाहिँ खास होइन।
हजुर।
अनि त्यही हो, त्यस्तै भयो।
यो डिभोर्स लिनको लागि सबभन्दा सजिलो माध्यम भनेको चाहिँ आरोप रहेछ होइन? कहिले क्यारेक्टरमा, कहिलेको तपाईँको हेल्थ इस्युमा।
हो, मेरो पहिला घरमा त्यही हो, पहिला पनि त्यही क्यारेक्टर र हेल्थमा, अब अहिले पनि त्यही त भइरहेछ नि होइन, क्यारेक्टरमा र हेल्थमा त्यही नै भइरहेछ नि त। इभन अर्को महिला ल्याउनु पर्दाखेरि पनि आफ्नै छोराछोरीको आमालाई चाहिँ डिभोर्स दिएर अर्को महिला ल्याउनु पर्दाखेरि पनि अनि त्यही क्यारेक्टरमै उ गर्ने क्या होइन। अनि फेरि म आउने महिलाहरूले पनि अब श्रीमती त्यत्रो छोराछोरीको आमालाई एउटा क्यारेक्टरमा चाहिँ ब्लेम लाउँदै गर्दा, औलो उठाउँदै गर्दा चाहिँ अनि फेरि त्यो अर्को महिला पनि फेरि मानेर चाहिँ ए हो है बिचरा, अब उसले त ऊ त खत्तमै रहेछ, म चाहिँ ल घर सर एकदमै राम्रो बनाउँछु, उसलाई बचाउँछु भन्दै फेरि अर्को महिला पनि आउने रहेछन्। यस्तै रहेछ नेपाली समाज चाहिँ।
यहाँले अघि जानकारी गराउनु भयो नि, मेरो पारिवारिक पृष्ठभूमिमा डिभोर्स कसैले लिनु भएको छैन, त्यो शब्द पनि आएको छैन भन्नुभयो होइन।
हजुर हजुर हजुर।
जब डिभोर्स लिन्छु भनेर पहिलो पटक माइतीतर्फ कुरा पुग्यो नि, उताको प्रतिक्रिया कस्तो आयो?
डिभोर्स लिन्छु भनेर पुगेको होइन म्याम। चाहिँ के थियो भने 2074 सालमा जुन चुनाव थियो नि, चुनाव ताका चाहिँ म विराटनगर गएको।
हजुर।
त्यो बेला मैले कहिले पनि छोराछोरीलाई छोडेर यस्तो गएको थिइनँ होइन एक्लै। अनि त्यो बेला बाबु नानी यहीँ थिए। त्यति बेला चाहिँ उता जाँदाखेरि चाहिँ त्यो कुरा अघि मैले भनेँ नि, जुन चाहिँ यसलाई चाहिँ मानसिक रोग छ अनि अब ठिक भएन यहाँ पनि, अब यसलाई चाहिँ उता दिल्ली लगेर चाहिँ करेन्ट लाउनुपर्छ भन्ने कुराहरू चाहिँ उता सुनियो क्या। फ्यामिलीमा सुनिसकेपछि म झसङ्ग भएँ, छाँगाबाट खसेँ, मुद्दा सुद्धा
लाग्छ कुनै समय मिना ढकाल मानसिक रोगी थियो भनेर?
कुनै डक्टरले प्रमाणित गरेकै छैन कि। कति ठाउँमा डक्टर लग्यो होइन, कुनै ठाउँमा चाहिँ पहिला चाहिँ मलाई झुक्क्याएर दबाई दिएको थियो होइन, स्लो पोइजन टाइपको एउटा ड्रग्स टाइपको झुक्क्याएर दिएको थियो मेडिसिन होइन।
ओहो।
अनि त्यो मेडिसिनले दुई वर्षसम्म म चाहिँ एकदमै त्यो बेडमै भएँ कि के भन्छ सुतिराख्ने स्थिति होइन। अनि त्यस पछाडि अनि कसो कसो गरेर अनि पछि त्यही जुन डक्टर हुनुहुन्छ त्यही डक्टर केही सल्लाहमा चाहिँ थेरापेटिक योगा भन्ने ठाउँमा पठाउनु भयो। त्यहाँ चाहिँ म केही नै हात खुट्टा नचल्ने त्यो बहिनीहरूले मेरो यो कपालभाती प्राणायाम हात यताउति एक्सर्साइज 1-1.5 घन्टा उहाँहरूले चाहिँ गराएर गर्न लगाएर म 3 महिनामा चाहिँ करिब करिब म ठिक भएँ कि फेरि पहिलाको उसमा आएँ। र त्यस पछाडि पनि मैले जुन व्यक्तिले पहिला भनेका मेडिसिनहरू खान छोडिसकेपछि ग्रान्डी हस्पिटल लगेर त्यहाँको डक्टरलाई देखाउँदाखेरि अनि सिम्टम सोध्नुभयो।
सिम्टममा कुनै कतिवटा सिम्टम सोध्नुभयो, त्यसमध्येमा मेरो कुनैमा पनि म परिनँ कि।
हजुर।
अनि डक्टरले चाहिँ अनि तपाईँ उहाँलाई चाहिँ मुड स्विङ हो, एउटा सामान्य हरेक मान्छेलाई हुन्छ, फेरि लेडिजहरूलाई स्पेसल हुन्छ नि होइन।
हुन्छ, पिरियडको टाइम पनि हुन्छ, हरेक महिना हुन्छ अझ।
अनि ए मुड स्विङ हुने, अब मुड स्विङ हुने भनेको मुड डिसअर्डर यो हो, यो हरेकलाई हुन्छ, एउटा सामान्य भनेर चाहिँ एउटा मेडिसिन दिनुभयो ट्याब्लेट। अनि मैले उहाँ डक्टरसँग झगडा गरेँ, म त खाँदै खाँदैन। पहिला पनि म एउटा डक्टरले उहाँको साथीले चाहिँ यसरी एउटा मेडिसिन दिँदाखेरि म करिब 2 वर्षसम्म चाहिँ बेडको बेड नै भएको छु होइन। अब म खान्न भन्दाखेरि कुन मेडिसिन भनेर डक्टरले सोद्धाखेरि चाहिँ स्वयं जसले मलाई मेडिसिन दियो डिभोर्सवाला मान्छे, उहाँले यो नाम भन्दाखेरि डक्टरले एकदम गाली गर्नुभएको छ क्या, एकदमै गाली गर्नुभएको छ होइन। यस्तो मेडिसिन दिने हो, यस्तो डक्टरहरूको कारणले, यो त नेपालमा ब्यान्ड भइसकेको मेडिसिन, यस्तो डक्टरहरूको कारणले चाहिँ हाम्रो बदनाम भएको छ। यत्रो ग्रान्डी हो जस्तो हस्पिटल, तपाईँ बिलिभ उ गर्नुहुन्न, एकजना मान्छेको लागि त हामीले हाम्रो यत्रो रेपुटेसन यत्रो इमेज त बर्बाद गर्न सक्दैनौँ। मलाई विश्वास गर्नुहोस्, मेडिसिन यो खानुहोस्, दिनमा एउटा मात्रै, दिनमा एउटा मुड डिसअर्डर खाइसकेपछि चाहिँ तपाईँलाई 3 महिना खानुहोस् होइन, 3 महिनादेखि म्याक्सिमम् 6 महिना खानुहोस्, बिचमा यस्तो केही भयो भने मलाई सिधै फोन गर्नुहोस् भनेर डक्टरले चाहिँ भन्नु, त्यही पनि म मान्दै मानिनँ कि। अनि त्यस पछाडि अनि ल त्यो मेडिसिन जे होस् लिएर गइयो, अनि डक्टर रिसाउनु पनि भयो, कन्भिन्स गर्नुभयो। अनि 3 महिना जस्तो खाएँ, 3 महिना जस्तो दिनमा एउटा खाइयो, न अप्स न डाउन, केही भए पो ठिक हुनु त, भएको मान्छेलाई पो ठिक हुन्छ त म्याम होइन, न अप न डाउन न केही नै नभइसके फेरि मैले 3 महिना छोडिदिएँ क्या।
जतिखेर यहाँलाई ब्लेम नै भन्नु पर्यो होइन, दोष नै लगाइयो होइन, मानसिक रोगी छ भनेर आरोप लगाइयो, त्यति बेला हामीलाई नर्मल लाग्थ्यो होइन।
हजुर हजुर त्यही हो छोरो।
यो समाजले पनि नर्मल एउटा श्रीमती एउटी आमा भनेर हेऱ्यो, चिनियो होइन। तर जब यहाँ नर्मल हुनुभयो यहाँको हिसाबले, तब चाहिँ मान्छेहरूले यो चाहिँ मानसिक रोगी भए, यो डिप्रेसनमा गए, आफ्टर डिभोर्स यो डिप्रेसनमा गयो भन्ने जस्ता लालसना पनि लगाउन थाले।
पच्दैन नेपाली समाजमा, महिला घरभित्र पनि बोल्दाखेरि पोथी बासेको भनिन्छ होइन। अनि त्यही हो, नपचेको हो, अपाच्य, मान्छेलाई अनौठो लाग्यो कि हिजोसम्म कोही थिएन, चिनाएको थिएन, एकैचोटि आएर चाहिँ फलानु फलानु यस्तो कलाकारसँग डिभोर्स गरेर ठुल्ठुलो कुरा गर्छ होइन, रोना धोना गरेर चाहिँ सुसाइड गरेर डिप्रेसनमा गएर बस्नुपर्ने ठुल्ठुला कुरा गर्छ। अनि कुनै युट्युबरहरू आएर सोध्छ तपाईँ फेरि बिहा गर्नुहुन्छ भन्दाखेरि गर्न पनि सकिन्छ, पचेन कि यो, पचेन कि यो होइन।
हेडलाइन सहित।
अनि कस्तोसँग गर्नुहुन्छ भन्दाखेरि एउटा कुरा चाहिँ मान्छेले धेरै महिलाहरूलाई नपचेको के, महिला पुरुष होइन, मेरै पनि आफन्त, मेरो बुवा मम्मीलाई बिरामी जाँदाखेरि पनि अरू त ठिकै हो, जसले पनि दलितसँग बिहा गर्छु भनी भनेर त्यो चाहिँ नभनेको भए हुन्थ्यो भन्नुभयो कि मान्छे।
हजुर।
हामी पनि अझै पनि हामी कहाँ छौँ होइन। अनि त्यो बाहुनसँग बिहा गर्दा देखिहाल्यो, ल दलितसँगै गर्न पनि सकिन्छ भन्ने कुरालाई त्यो लाइफ टाइम इस्यु भयो। अझैसम्म पनि यसो भनेको थिएँ, डिभोर्स गर्ने बित्तिकै रोना धोना गरेर कुना पसेर डिप्रेसनमा गएर सुसाइड गर्ने पनि स्थिति आउनुपर्ने ठाउँमा यो त डिभोर्स गर्ने बित्तिकै बिहाको कुरा पो गर्छ त।
हो। यहाँ त डिभोर्सी महिला अथवा एकल महिला खुसी हुनै पाइँदैन।
पाइँदैन पाइँदैन होइन। त्यो भएको। अनि सुरुदेखि यस्ता यस्ता कुरालाई लिएर मान्छेहरूले जे भन्न नि पाइयो नि होइन, डिप्रेसन भएको ए के के भएको भयो त यत्रो 8 वर्षसम्म त मान्छे होइन यसरी जिउँदो भएर हिँड्दैन क्या, हो कि भन्छ न। अनि त्यस पछाडि चाहिँ मेरो 40-50 लाखको लगानी थियो मेरो बुटिकमा, आमा छोरी ट्रेन बुटिक बानेश्वरमा। ठ्याक्क कोभिड आइदियो, हेर्नु 2 वर्ष मात्रै रनिङ भइरहेको थियो, कोभिड आइदियो। कोभिड भएर त्यो सबै बिजनेस मैले चौपट्ट भयो, डुब्यो। अब त्यत्रो केही नभएको मान्छे 40-50 लाखको बिजनेस डुब्दाखेरि मान्छे पागल हुन्छ कि हुँदैन? सामान्य मान्छे यहाँ अरब करोडपतिहरू त होइन डिप्रेसनमा जाने स्थिति हुन्छ भने त्यो जम्मा भएको नै त्यति। अनि मान्छे डिप्रेसनमा जान्थ्यो कि जाँदैन थियो? तर म सम्हालिएर बिचमा नेपाली कङ्ग्रेसको महाधिवेशन आयो, त्यसमा इन्भल्भ भएँ फर्स्ट टाइम। पहिला मेरो थिएन, म पोलिटिक्स गर्न पाएको थिइनँ। फर्स्ट टाइम नेपाली कङ्ग्रेसको पोलिटिक्समा म महाधिवेशनमा इन्भल्भ भएँ। त्यस पछाडि बिस्तारै बिस्तारै गरेर अहिले मैले एउटा सानो स्टोर खोलेको छु, बिजनेस चाहिँ अब त्यसमै त्यहाँ गरिरहेको छु। भनिसकेपछि आफै बुझ्न सकिन्छ एनालाइसिस। अब तपाईँको मेरो नजरबाट चाहिँ एनालाइसिस गर्न सक्ने कति पो शिक्षित छौँ र नेपालमा? नेपाल त धेरै साक्षर मात्रै भएको देश हो नि त। साक्षर हुनु, शिक्षित हुनु र एउटा बौद्धिक लेभल हुनु मतलब फरक कुरा हो नि त। फेरि हाम्रो नेपालमा चाहिँ एकदमै त्यो बौद्धिकता शिक्षा भन्ने चाहिँ सर्टिफिकेटले हुँदो रहेन रहेछ होइन, एउटा त्यो के भन्छ हुँदो रहेन रहेछ नि त। मान्छेहरू कति दरिद्र सोचका मान्छे छन्, हामीले देखिरहेका छौँ नि। त्यो भनेको दरिद्र नै हो कि सोच, सर्टिफिकेटले हुँदैन। कति पढेर कति कतिवटा सर्टिफिकेट भएका मान्छे पनि एउटा महिलालाई हेप्छ होइन, छोराछोरीको आमालाई केही हुने जस्तो गर्छ, आफूलाई साथ दिने श्रीमती केही हुने जस्तो गर्छ, त्यसैलाई गलत देखाउन दुनियाँ थोक अत्कन्डा गर्छ भने त्यस्तो मान्छेलाई बौद्धिक पनि भन्न मिल्दैन, शिक्षित पनि भन्न मिल्दैन कि।
हजुर।
हामी यति एनालाइज गर्न सक्छौँ, यति चाहिँ यो कोणबाट हामीले बुझ्छौँ भने उनीहरूले बुझ्दैन होला, बुझ्नुपर्ने हो कि होइन? के उनीहरू चाहिँ पुरुष मात्रै हो त यो समाजको? पुरुष मात्रै भइराख्ने सधैँ होइन?
पुरुष मात्रै भइराख्ने कि मान्छे हुने त? पहिला पुरुषभन्दा पहिला त मान्छे हुनु पऱ्यो नि, परेन? यहाँ जात जातिका कुरा गर्छन्, जात म त जातहरू चाहिँ कसैले चाहिँ पुरुष र महिला दुईवटा जात त्यो पनि भन्दिनँ म। पहिला त एउटै जात हुनुपर्छ मान्छे के। म चाहिँ त्यही भन्छु कि मान्छे भने पहिला एउटा जात हो मान्छे, मानवता भनेको धर्म हो नि त होइन। मान्छे मान्छे हुन सकेको छैन, यहाँ जात पात महिला पुरुष भन्छन् होइन।
हजुर, अब अहिले व्यावसायिक रूपमा पनि सफल हुनुहुन्छ होइन, हामीले हेरिरहँदाखेरि है, अब आर्थिक अवस्था पनि राम्रो छ, गाडी ड्राइभ गर्नुहुन्छ होइन, भनेको एकदमै राम्रो देखिन्छ होइन।
हजुर। हजुर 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 हजुर
कहिले अघि अलिकता कोभिडको टाइमको त जोड्नुभयो, त्यो सँगसँगै अरू कुनै समय अथवा त्यही समयमा पनि पैसाको चरम अभाव खेप्नु परेको छ?
हजुर हजुर। त्यस्तो चरम अभाव चाहिँ भएन, किनकि अब मैले कति त्यो कोभिडको बेला फ्यामिलीमै भएका मान्छेहरूले पनि कति भयो नि त दुःख कष्ट, तर मलाई चाहिँ त्यस्तो चरम अभाव नै चाहिँ भएन। त्यो चाहिँ मलाई भगवान्ले दिएर पठाउनु भएको छ कि मेरो हात खाली हुँदैन कि कहिले पनि होइन। त्यो चाहिँ मलाई एकदम कन्फिडेन्ट छ, किनकि म एकदमै मनको एकदम राम्रो शुद्ध सफा मान्छे छु। अनि अब एक्लै हुँदाखेरि पनि मलाई पैसाको यस्तो यस्तो स्थिति आउँदाखेरि पनि चरम अभाव भएन भनेपछि मलाई जिन्दगीभरि हुँदैन, मलाई भगवान्ले चाहिँ त्यति सपोर्ट गर्नुभएको छ।
आशा गरौँ भविष्यमा नि यस्तै रहनेछ होइन।
Thank you.
एकल महिलालाई बाँच्न दिन्छ समाजले सहजै?
नबाँचोस् भन्ने रहेछ, तर बाँच्नुपर्छ कि हरेक महिला चाहिँ डिभोर्स पछि अथवा श्रीमान बितेपछि चाहिँ हरेक महिलाले मिना ढकाल हुनु जरुरी छ क्या, भएन भने त गाह्रो हुने रहेछ नि त होइन।
ओहो, कस्तो राम्रो लाइन।
बाँच्नुपर्छ कि होइन,
हरेक महिलाले मिना ढकाल हुन जरुरी छ।
हरेक महिला मिना ढकाल हुनु जरुरी छ, जो सम्बन्धबाट बाहिर आउँछन् कि हुनै पर्छ कि, नभएर त यहाँ बाँच्न वास्तवमै बाँच्न दिँदैनन्। अनि फेरि अर्को कुरा छ नि, यहाँ हाम्रो घर परिवारले समाजले हामीलाई के सिकायो भन्दाखेरि बेइज्जत हुन्छ भन्ने सिकायो। बेइज्जत कसको हुन्छ भन्दाखेरि चाहिँ महिलाको मात्रै हुन्छ, पुरुषले जे गरे पनि बेइज्जत हुँदैन, बेइज्जत चाहिँ महिलाको मात्रै हुन्छ। अहिले मैले यसो एनालाइसिस गर्दाखेरि के बुझेँ भन्दाखेरि चाहिँ खासमा पुरुषको त इज्जतै हुँदो रहेछ के।
धेरै पुरुष पात्रहरूले यसमा स्वीकार्नुहुन्न।
खासमा पुरुषको चाहिँ इज्जतै हुँदो रहेन रहेछ, त्यही भएर पुरुषको बेइज्जत नहुँदो रहेछ कि। इज्जत त होइन महिलाको मात्रै हुने रहेछ क्या होइन। महिलाले चाहिँ अब के अविवाहित हुँदाखेरि कोहीसँग गयो भने बेइज्जत महिलाको मात्रै हुने, त्यो महिलालाई छुटायो भने महिलाको बेइज्जत हुन्छ, आफ्नो छोराको लोग्ने मान्छेको बेइज्जत हुँदैन कि। पुरुषले लोग्ने मान्छे जतिवटा ल्यायो जतिजनाले रेप गरोस् जे गरोस् पुरुषको बेइज्जत हुँदैन यहाँ उनीहरूको नजरमा। तर म त मान्दिनँ नि त, मिना ढकालले मान्दिनँ। मिना ढकालले होइन होइन उनीहरूको इज्जत छैन भने त हो उनीहरूको बेइज्जत हुँदैन होइन। अब महिलाकै इज्जत भएको भएर चाहिँ बेइज्जत हुने रहेछ, पुरुषको त इज्जतै नभएर त बेइज्जत नभएको नि, नभएको रहेछ नि भन्ने मैले मेरो चाहिँ बुझाइ अहिले चाहिँ मलाई त्यस्तो लाग्न थाल्यो कि। नभए मान्छे त बराबरी हो नि त होइन। उत्तिकै लोग्ने मान्छे पनि आमाको पेटबाट उत्तिकै होइन 9 महिना एक हप्ता बसेर निस्केको, छोरी मान्छे पनि अर्का अर्काका छोराछोरी मिलेर बिहा भएको, उसलाई लोग्ने मान्छेले सर्वेसर्वा मानिदिएर साष्टाङ्ग दण्डवत जहिले जे हजुरी गरिराख्नु पर्ने उसको परिवारलाई होइन। महिला चाहिँ जसको चाहिँ महिला बिना चाहिँ एकछिन पनि मान्छे सास फेर्न सक्दैन लोग्ने मान्छे, अनि उनीहरू चाहिँ लोग्ने मान्छे ठुला महिला सानो हुन्छ त हुँदैन नि त होइन। यो गलत चाहिँ एउटा परिपाटी छ कि नेपालमा। म त यस्तो गर्दा कुसंस्कारै भन्छु, जस्तो चाहिँ छाउपडीलाई कुसंस्कार भनिन्छ कि भनिँदैन होइन। अनि श्रीमान मर्दाखेरि सती जाने पनि कुप्रथा हो नि त। हो यस्तै हो कि यो महिला केही होइन, पुरुष चाहिँ सर्वेसर्वा हो, जे गर्दा नि पुरुषको बेइज्जतै नहुने महिलाको हुने भन्दा यो सबै कुसंस्कार हेर्नु कि यस्तालाई चाहिँ अब कुल्चिन निमिट्यान नपाएर अगाडि बढ्दै गर्नकै लागि मिना ढकालको जन्म भएकै। हरेक महिलाले चाहिँ यस्ता कुपात्र कुसंस्कारहरूलाई निमिट्यान नपार्दै अगाडि बढ्न चाहिँ मिना ढकाल हुनै पर्छ क्या।
ल, अब अहिले एउटा एकल महिला हुनुहुन्छ, ऊ पनि भर्खर भर्खर एकदमै टर्चर सहेर होइन, छुट्यौँ कि अथवा म बाँचौँ कि भनेर सोच्दैछ होइन, मिना ढकालबाट के सिक्ने त उसले?
मिना ढकालबाट तपाईँ पहिला आफू बाँच्न सिक्ने के। तपाईँ मर्ने स्थिति छ, तपाईँ डिप्रेसनमा जानुभएको छ, तपाईँमा घरमा एकदमै तपाईँलाई गाह्रो छ भनिसकेपछि अब तपाईँ त्यहाँ बसेर तपाईँ सुरक्षित हुनुहुन्छ कि त्यहाँबाट बाहिर निस्केर सुरक्षित हुनुहुन्छ त? पहिला तपाईँले सोच्नु पर्यो। कुनै बेला मिना ढकाल पनि त्यही उसमा थिए नि त होइन।
महिला हिंसा नि सहनुभयो यहाँले, भोग्नु पर्यो।
भोग्नु परिहाल्छ नि म्याम, पर्दैन घरभित्र 22 वर्षसम्म के चाहिँ सहिएन होला, सबै थोक सहियो, नसहिएको केही पनि छैन, हरेक चिज सहिएको छ। एउटा आम सर्वसाधारण महिलाले होइन एउटा घरमा पुरुषबाट के के सहन्छ सबै थोक सही, नसहेको केही पनि छैन।
बाहिर देखे जस्तो छैन के, बाहिर हामीले देखे जस्तो हुँदैन, घरभित्र कसैको पनि हुँदैन कि। जस्तासुकै नाम कहलिएका, जतासुकै महिला अधिकार मानव अधिकारका कुरा गरौँ, जसले मेरी आमा एकदम महान हुन्, देवी हुन्, मेरो बाउ बिना मलाई हामीलाई यस्तो हुर्काइन् भनेर पूजा गरे पनि देखे जस्तो हुँदैन कि। त्यो सब देखावटी हो, बहुरूपी प्रवृत्ति हो, ढोङ हो, त्यो देखे जस्तो हुँदैन कि घरभित्र।
22 वर्ष चाहिँ के का लागि चाहिँ त्यो विवाहलाई टिकाइराख्नु भयो त यहाँले?
22 वर्ष, त्यही 22 वर्ष निसासिएको भएर त अहिले आएर यसरी तपाईँहरूले चाहिँ मिना ढकालसँग कुरा गर्न पाउनु भएको छ नि, होइन? त्यो त्यस्तै हुन्छ त्यो बेलामा। अब मेरो छोराछोरीको झन्डै झन्डै 7 वर्षको डिफ्रेन्ट छ नि त, त्यो डिफ्रेन्ट पनि के को लागि भन्दाखेरि त्यस्तै द्वन्द्वको कारणले भयो क्या। मेरो छोरी मिस्टेकली आएको हो कि होइन, तिनी द्वन्द्व हुन्छ त्यो घरभित्र भइसकेपछि चाहिँ जसरी पनि चल्दो रहेछ कि, जसरी पनि चल्दो रहेछ होइन। र यो 22 वर्षमा पनि मैले एक्लैले डिभोर्स दिन्छु भनेको भए हुँदैन थियो कि, अर्कोतर्फ राजी नभएको भए यो पनि डिभोर्स रोकिन्थ्यो कि। मैले पहिला पहल गरेकी होइन, यो पनि मैले पहिला हजारौँ पहल गर्दा पनि कहिले पनि मैले कोठा घरबाट बाहिर निस्किन पाइनँ कि मैले, होइन, निस्किनै पाइनँ होइन, मेरो खुट्टा तानियो। तर यो बेला 22 वर्षमा पनि अब अर्को पक्ष तयार नभएको भए यो पनि डिभोर्स रोकिन्थ्यो।
यहाँलाई सिधै आरोप चाहिँ के पनि लगाइन्छ भने हतारमा डिभोर्स गरेर फुर्सदमा पछुताए।
नो, कहिले पछुताउँदिनँ म। मलाई जिन्दगीको कुनै डिसिजनसँग होइन रिग्रेट छैन, कहिले पनि हुने छैन कि। हतारको त्यो हुनै पर्ने थियो। डिभोर्स नगरेको भए यो द बिना सोमा म कसरी आउन सक्थेँ होइन? डिभोर्स नभएको भए समाजले मिना ढकाल पनि यही हाम्रो समाजमा एउटा मिना ढकाल पनि छ है भनेर कसरी चिन्थ्यो त? डिभोर्स नभएको भए मेरो छोराछोरीलाई मेरो क्षमता कसरी थाहा हुन्थ्यो त होइन? त्यही भएको भएर यो जरुरी थियो, हुनुपर्ने थियो, भयो। केही यसमा मलाई कुनै रिग्रेट पनि छैन, पछुताएको होइन। पछुताएर मैले के गरेको छु र म चाहिँ उसँग जान पाऊँ, मलाई धोका भयो त भनेको छैन नि त।
छैन।
म
तर धेरैले के भन्नुहुन्छ भने एक दुईवटा भिडियोमा कमेन्ट्सहरू यसो हेर्दाखेरि सरसर्ती हेर्दा रिसर्चको क्रममा देखिरहँदाखेरि चाहिँ के देखियो भने च्याप्टर त क्लोज हो नि त, डिभोर्स भनेको त दुईजनाको च्याप्टर क्लोज गरेको हो नि त होइन।
डिभोर्सको मात्रै क्लोज हो।
त्यही चिजलाई फेरि कोटै कोटै सामाजिक सञ्जालमा ल्याउनु नहुने थियो कि?
कोट्याउनु पर्ने स्थिति उताको तर्फबाट भएको हो नि त।
हजुर।
एउटा छोराछोरीलाई खुला छोडिदिनुपर्छ, कन्भिन्स गर्नुपर्छ होइन, जान दिनुपर्छ नि त होइन। अनि त्यही हो, मेरो बाबु चाहिँ एउटा कुरा जोडौँ है तपाईँलाई। मेरो बाबु चाहिँ डक्टरको निगरानीमा 2.5 वर्षदेखि है, त्यो ठाउँमा मलाई पहिला पनि बोलाएर म गएको।
हजुर।
अनि अस्ति पनि बाबुको होइन हामी दुवैजनालाई उसको बाबु मलाई पनि बोलाएर हामी गएको। त्यो बेला डक्टर त्यो बेला चाहिँ डक्टरले फोनमा पनि के भनिराख्नुहुन्थ्यो बारम्बार तपाईँलाई थाहा छ चाहिँ, त्यही भएर मान्छेले दोस्रो विवाह गर्न हतार गर्नुहुन्न के म्याम, तपाईँहरू चाहिँ दुईजना चाहिँ अब प्याचअप हुने स्थितिमा हुनुहुन्न, छोरालाई चाहिँ तपाईँहरू सँगै भएको हुनु जरुरत छ, त्यो स्थितिमा ऊ सन्चो हुन्छ भनेर भन्नुभयो कि डक्टरले होइन।
हजुर।
त्यो त्यस्तो कन्डिसनमा इफ उताको साइडबाट बिहा नभएको भए त बा एउटै छतमुनि छोराको लागि बस्न सकिन्थ्यो नि त। ल बाबाआमाको होइन बोलचाल भएन, केही भएन, केही भएन, 3 तलाको घर मैले नै बनाएको होइन।
धेरै उदाहरण पनि छन् त्यस्ता।
यदि उताको साइड छोराछोरीको लागि सोचेर विवाह चाहिँ अर्को कानुनी रूपमा नगरिदिएको भए यो छोरोको यो स्थिति पनि आउने थिएन कि। डक्टरले धेरैचोटि भन्नुभयो कि म त्यहीँ पनि अबदेखि हामी त्यहाँ कुरा हुँदा अथवा अबदेखि छोरोलाई सेन्टरमा राख्ने, छोरोलाई सेन्टरमा राखेर तपाईँहरूले छोराको लागि गर्नु पर्यो भेटघाट।
हजुर।
अनि काहीँ प्रोग्राममा कसको मिरजको बाबाको प्रोग्राममा जाँदाखेरि पनि अर्को महिला लिएर होइन, तपाईँहरू 3जना जानु पर्यो। को प्यारेन्टिङ, सानो बच्चालाई को प्यारेन्टिङ गरे जस्तो होइन। त्यो भन्नु धेरैचोटि भन्नुभयो कि डक्टरले होइन। अब तपाईँहरू मिल्ने प्याचअप हुने स्थिति त छैन होइन, तर अब तपाईँहरूले यसरी गर्न सक्नुहुन्छ कि काहीँ जानुहोस्, तपाईँहरू 3जना जानुहोस्, तर त्यहाँ अर्को महिला होइन आफ्नो आमासहित जानुहोस् भन्नुभयो कि डक्टरले। अनि त्यही भएको भएर बच्चा छोराछोरी भइसकेको मान्छेले दोस्रो बिहा गर्न कसैलाई देखाउन अथवा आफ्नो निडहरू मात्रै पुरा गर्नलाई हतार हतार बिहाको डिसिजन गर्नुभन्दा अगाडि धेरैचोटि सोच्नु, हजारौँचोटि सोच्नु पर्ने रहेछ, रहेछ कि रहेन रहेछ।
यदि यहाँको पूर्व पतिको दोस्रो विवाह नभइदिएको भए होइन, जसरी डक्टरले भन्नु भने सँगै बसौँ भनिरहँदा यहाँ पनि कता कता राजी भएको मैले यो भान गरेँ होइन।
छोराछोरीको लागि त गर्नुपर्छ म्याम।
हजुर, यति भनिरहँदाखेरि कता कता पूर्व पतिको लागि सफ्ट कर्नर भन्छ नि, त्यो छ
छोराछोरी त्यो उसको लागि सफ्ट कर्नर होइन, छोराको लागि त्याग हो कि, त्यो कम्प्रोमाइज हो क्या, एडजस्टमेन्ट।
अझै पनि है?
त्यो भनेको त छोराको लागि त हरेक चिज गर्नुपर्छ छोराछोरीको लागि आमाले, उसको लागि होइन। म के को लागि चाहिँ होइन, अब पहिला त भएन भने के को लागि, तर त्यो चाहिँ अब यस्तो त्यो कानुन रूपमा जोडिने कुरा त होइन नि त होइन।
होइन?
तर सँगै भएर चाहिँ त्यो गर्न छोराको को प्यारेन्टिङ अब सधैँ पनि होइन, 1-2 वर्ष हो उसको चाहिँ ऊ म्यारिड लाइफ होइन, उसको विवाह नहुँदासम्म मात्रै हो फेरि त्यो पछि त्यस्तो हुँदैन। विवाह गरिसकेपछि त अलिकति महिला हुन्छ, लेडिज हुन्छ, ऊ पनि आमा हुन्छ, सम्हाल्छ नि त, उसको पनि श्रीमती हुन्छ, ऊ पनि बाबा हुन्छ, उसको बच्चा हुन्छ, सम्हालिन्छ, आफै सम्हालिन्छ, त्यो परिस्थितिले सम्हाल्छ होइन। तर जबसम्म बच्चा चाहिँ अब बालिगै भइसकेपछि उमेरले मात्रै बालिग भएको हुँदैन होइन। उमेर भनेको त एउटा नम्बर जस्तो मात्रै हो। मान्छेहरूले चाहिँ यत्रो भएको पनि बच्चा हुन्छ, बुझ्ने भइसक्यो, बुझ्ने भने के हो? मान्छेले के भन्छ भने बुझ्ने भइसके सक्षम भयो भन्छ। बुझ्ने भने के हो? बुझ्ने भएको भए त आमासँग भइहाल्थ्यो। सक्षम भने के हो? मान्छेलाई सक्षम बुझ्ने भन्ने अर्थ थाहा छैन। बुझ्ने भयो, उमेरले बुझ्ने हुँदैन नि त मान्छे होइन। कोही मान्छेले कोही चाहिँ अब म कति सानै 14-15 वर्षमा बुझ्ने भएको थिएँ होइन। अब मेरो छोरो 28 वर्षमा बुझ्ने भएको छैन। उमेरले बुझ्ने बनाउँदैन नि त, उमेरले मात्रै परिपक्व हुँदैन होइन मान्छेहरू।
एज जस्ट अ नम्बर होइन?
हो।
यहाँले बोल्नुभएकै लाइनलाई सापट्टि लिँदै म अलिकता रमाइलो प्रसङ्ग जोडौँ जस्तो लाग्यो।
हजुर
हामी धेरै भावुक पनि भयौँ, अर्थपूर्ण कुराकानी पनि भए होइन।
हजुर हजुर।
अब रमाइलो प्रसङ्ग जोडौँ, एज जस्ट अ नम्बर, के त अब भविष्यमा दोस्रो विवाह गर्ने सम्भावना के छ मिना ढकालको?
दोस्रो विवाह गर्न सक्ने सम्भावना अब सम्भावना 20%, यता अर्को नसम्भावना चाहिँ 80%। सिचुएसनलाई हेर्दै गर्दा अहिलेसम्म चाहिँ विवाह गर्छु भन्ने सोच चाहिँ छैन, किनकि उसलाई अब त्यही एउटै विवाहले उता बाउको अर्को विवाहले र यता आमासँग आमा नपाएको कारणले नै उसलाई अप्ठ्यारो परिरहेको छ नि त। त्यही भएर अहिले विवाहको बारेमा सोचेको छैन।
यो विवाह भन्नासाथ झट्का लाग्छ?
विवाहको नामले झट्का लाग्ने भन्दा पनि विवाह गर्नुभन्दा पहिला चाहिँ हजारचोटि सोच्नुपर्छ भन्ने चाहिँ लाग्छ। म सोध्छु। म पहिला पनि कसैको घरमा भित्रेको होइन कि, मैले विवाह गरेर कसैको घरमा मलाई सासू ससुरा आफन्तले भित्र्याएको होइन होइन।
हजुर।
र अब पनि यो उमेरमा यो अझै कति पछि गऱ्यो भने म कसैको घरमा भित्रिने होइन होइन। अब आफ्नो बुढेसकालमा साथी सहारा पनि नभनौँ, खासै साथी सहारा भनेको त छोराछोरी नै हुन्छन् कि, सहारा दिनलाई त होइन आफ्नोभन्दा जुनियर हुनु पऱ्यो नि त। सँगसँगै मान्छे त के सहारा भन्छ र ऊ आफै बिरामी हुन्छ। पुरुष प्रधान समाजमा पुरुषलाई नै सम्हाल्नुपर्छ होइन। त्यही भएको भएर विवाहको भन्दा झट्का भन्दा पनि धेरैचोटि सोध्छु कि मैले, हजार एकदमै धेरै थुप्रैको एङ्गलबाट सोध्छु कि होइन। मान्छे देखे जस्तो हुँदैन नि त। पहिला पहिला भनिन्थ्यो नि काटेर चाख्न हुँदैन, अरूले राम्रो भनिदिएको भएर मान्छे त्यस्तो हुँदैन नि त, काटेर चाख्न हुँदैन। अब एकचोटिको बिहा टुटिसकेपछि विवाह गर्न हतार गर्न पनि हुँदैन, सकेसम्म नगरेकै राम्रो विवाह चाहिँ। म अहिलेसम्म चाहिँ विवाह नगरेर के पाइन्छ र, छोराछोरी पाउने पाइहाल्यो, हुर्काइहाल्यो, के पाइन्छ र, विवाह गर्न हुँदै पर्दैन भन्ने मेन्टालिटीमै छु अहिलेसम्म चाहिँ।
विवाहदेखि डर लाग्छ?
डर नै लाग्छ किनकि पुरुष प्रधान समाज हो, विवाह गरेपछि यसै पनि अलिकति लोग्ने मान्छे भनेर डोमिनेट भइ नै हालिन्छ।
अब एउटा सन्तान छोरी पनि हुनुहुन्छ होइन? भोलि छोरीको श्रीमान कस्तो पर्ने हो, उसको भविष्य कस्तो हुने हो, उसको वैवाहिक बन्धन कतिको टिकाउ हुने हो, चिन्ताले खान्छ?
खाँदैन, छोरीको खाँदैन। राम्रो ऊ आफू होइन क्यापेबल छ होइन, आफ्नो खुट्टामा उभिन्छ, इन्डिपेन्डेन्ट हुन्छ, उसलाई विवाह गर्न मन लागे पनि गर्छ, मन लागेन पनि गर्दैन। विवाह गरिसकेपछि टुट्नुपर्ने छ भने टुट्छ, टुटेर ऊ विवाह टुट्नु सामान्य हो र मान्छे टुट्नु भएन। यही आमाको छोरी होइन, मलाई छोरीको फिटिकै चिन्ता छैन। डिभोर्स बिहा भए हुन्छ, डिभोर्स भए हुन्छ होइन, जे हुनुपर्ने छ हुन्छ, मलाई छोरीको केही पनि चिन्तै लाग्दैन कि। मलाई चिन्ता चाहिँ छोराको चाहिँ लाग्छ। फेरि बिहा भयो भने अब कस्तो कस्तो हुन्छ, उसले कसरी मान्छेसँग कस्तो व्यवहार गर्छ, पछि डिभोर्स भइसकेपछि के हुन्छ भन्ने लाग्छ कि।
हजुर। यहाँले भन्नुभयो नि छोरी चाहिँ आत्मनिर्भर छिन्, मलाई डर लाग्दैन, तर हाम्रो समाजले
लाग्दैन, डिभोर्स नै हुन्छ भने मलाई चिन्तै लाग्दैन कि।
लाग्दैन, तर हाम्रो समाजले आत्मनिर्भर अथवा अझ भनौँ जो सक्षम नारी छन् नि उनलाई त सहजै स्वीकार्दैन नि। फेरि एउटा लालसना पनि के लगाइन्छ, आरोप पनि के लगाइन्छ भने महिलाहरू कमाउन सक्ने भएपछि सहन सक्दैनन् अनि डिभोर्स हुन्छ।
स्वीकार्दैन। किन सहनु त, नचाहिने कुरा किन सहनु? सहनै हुँदैन कि। हामीले अहिले धेरै सहन सिकाइयो, सहँदा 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 ओभरफ्लो भएर यस्तो विस्फोट भयो। सहन हुँदैन कि, सुरुदेखि नै सहन नै छोड्नुपर्छ कि होइन। जति सह्यो त्यति नै हेपिन्छ, पेलिन्छ, सहनु चाहिँ हुँदैन होइन। बराबरी अब बराबरी मेरो छोरीको पालामा अब बराबर 50-50 हो कि, त्यो पनि अर्काको छोरा मेरो छोरी पनि मेरो छोरी, किन सहन्छ उसले? सहँदैन, किन सहनु? मेरो छोरी आफै क्यापेबल छ नि, स्मार्ट हुन्छ, एक्टिभ हुन्छ, ट्यालेन्टेड हुन्छ होइन, इकोनोमिक रूपमा पनि एकदमै होइन सक्षम हुन्छ, किन सहने अर्काको छोरा अर्काको घर किन सहने?
कम्प्रोमाइज भनेको दुई साइडमै हुनुपर्छ। अब त्यसमा छोराछोरी आइसकेपछि चाहिँ उसले पनि बराबरी के होइन, त्यही हो समानता भनेको। सहनु पर्छ चाहिँ म भन्दिनँ, अब त कसैले सहनै पर्दैन कि, सहन हुँदै हुँदैन होइन। जस्तो हाम्रो एकजना बहिनी गायिका बहिनीको डिभोर्स भयो नि, उसले पनि सहन् नि त होइन, सहन सहन कति सहने, सहन सकिँदैन, लुकाउन खोजेको गर्न खोजेको सहन हुँदैन अब चाहिँ होइन।
हजुर।
सहनु त हुँदै सुरुदेखि नै नसहने हो भने पछि बरु सम्बन्ध ठिक छ कि, सुरुमा सह्यो भने सम्बन्ध बिग्रिन सक्छ।
हजुर।
बरु जे हुँदा सुरुमै हो, सुरुदेखि नै सहने, इग्नोर गर्ने, नो भन्ने होइन चाहिँ हुनुपर्छ
यो पैसा पनि पावर रहेछ होइन त्यसो भए?
एकदमै। हो, पैसा पावर हो नि, पैसाले नै मान्छे चाहिँ कन्फिडेन्ट बढ्छ मान्छेको। अनि मसँग अहिले पैसा नभएको भए तपाईँले मलाई यो सोमै बोलाउनु हुन्न थियो, तपाईँले मलाई देख्दा देख्नुहुन्न थियो।
सरी, मैले पैसा लिएर चाहिँ इन्टरभ्यू लिएको होइन।
होइन, त्यो भनेको होइन, पैसा नभएको भए म कन्फिडेन्ट हुन्न थिएँ, त म मिडियामा आउँदिनँ थिएँ, तपाईँले मलाई इन्डिपेन्डेन्ट मलाई देख्नुहुन्न थियो, मेरा दुई चारजना तपाईँले फलोवर देख्नुहुन्न थियो, मलाई आइडल मान्ने पनि छन् छैनन् म्याम, देख्नुहुन्न थियो।
हजुर। हजुर। हो। छन्, धेरै छन्, धेरै छन्।
त्यो के कारणले भन्दाखेरि मैले अलिकति पैसा मैले जे होस् जीविकोपार्जन राम्रै गरिरहेको छु नि त नेपाली सोसाइटीमा देख्दाखेरि। त्यो भनेको मैले हजुरलाई पैसा दिने लिने भने होइन मैले होइन, यो मेरो कन्फिडेन्ट अलिकति आउनुको कारण पनि मसँग मैले चाहिँ आर्थिक रूपमा म सबल छु, सक्षम छु, इन्डिपेन्डेन्ट छु, त्यो भएर नै हो।
हजुर।
त्यही भएर पैसा आवश्यक छ, कमाउनु पर्छ। आफू चाहिँ आर्थिक रूपमा इन्डिपेन्डेन्ट चाहिँ हुनुपर्छ कि होइन, सामाजिक रूपमा स्वतन्त्र र चाहिँ आर्थिक रूपमा स्वतन्त्र चाहिँ महिला हुनै पर्छ कि।
हजुर। त्यसकारण पनि महिलाले काम गर्नुपर्छ होइन?
काम गर्नुपर्छ, काम त गर्ने।
हुन्छ, कार्यक्रमको अन्त्यतिर अब हामी सेगमेन्टतर्फ लाग्न चाहन्छौँ। पहिलो सेगमेन्ट रहेको छ मेरो विचार भन्ने। यहाँ केही वाक्यहरू हुन सक्छन्, केही व्यक्तिका नाम पनि हुन सक्छन्, मलाई पनि थाहा छैन मेरो टिमले के गर्नु भएको छ होइन, केही शब्द पनि हुन सक्छन्।
ए हजुर,
यहाँले चाहिँ आफ्नो व्यक्तिगत विचार राख्न सक्नुहुनेछ।
ए हजुर।
तपाईँको विचारमा सन्तान,
सन्तान त ज्यान हो आमाको, मुटु हो।
त्यस्तै तपाईँको विचारमा आमा।
आमा भनेको चाहिँ अब संसारमा किन्न नपाइने चिज होइन। अनि सन्तानको लागि सधैँ चाहिँ आफू होइन जीवनकालमा सधैँ चिन्ता लिइराख्ने एकजना यस्तो महान चाहिँ व्यक्ति हो, ध्रुव सत्य हो होइन। आमा भनेको चाहिँ जिउँदो भगवान् आमा होइन। आमा भनेको धरती, जति धरतीलाई हामीले जति छिया छिया पारे पनि भुइँचालो आओस् जेसुकै होस् धरतीले कहिले ऐया भन्दैन नि त, धरती हो होइन। आमा भनेको संसार हो, छोराछोरीको सन्तानको लागि संसार भनेकै भगवान् भनेकै आमा हो।
तपाईँको विचारमा बुबा?
घरको हेड अफ the family होइन, एउटा अभिभावक। अब मैले पनि मेरो बुबालाई अभिभावक देखेँ होइन। अब अलिकति मम्मी र बुवामा छान्नु पर्दाखेरि जहिले पनि मैले मम्मीलाई छान्छु नि त, त्यही भएको भएर घरको अब हेड अफ the family अभिभावक हो बुवा।
यो कुनै पनि सन्तानलाई अप्ठ्यारो पर्दा कहाँ थापिदिने त बुवा हो नि त होइन? यस हिसाबले अहिले यहाँको छोरालाई अप्ठ्यारो परिरहेछ, अघिको कुराकानीबाट यही प्रष्ट हुन्छ होइन? यहाँको सम्बन्ध त रहेन, छोराको बुवालाई सन्देश अथवा सुझाव के रहेको छ?
अलिकति आफ्नो दम्ब घमण्ड इगोलाई अलिकति पन्छाएर छोराको वर्तमानको लागि सोचौँ, भविष्यको चिन्ता ठेक्का त सबैले लिन सक्दैन। सबै आफ्ना इगो अहङ्कार दम्ब सबै कुरालाई पन्छाएर अहिले छोरोको वर्तमानलाई राम्रो बनाउने कोसिस गरौँ। त्यस पछाडि छोरोको भविष्य राम्रो भइसकेपछि अनि छोरोले पनि उसले गर्नुपर्ने काम कर्तव्यहरू गर्छ। नभए जसरी पनि अब चाहिँ हाम्रो उसमा चाहिँ परिवेशमा जकडिएर बस्नै पर्छ भन्दै गर्दाखेरि पछि अन्तिममा विस्फोट हुँदाखेरि चाहिँ आफूलाई पनि नराम्रो हुनसक्छ।
ओके, यहाँको विचारमा प्रेम,
प्रेम माया होइन, त्यो चाहिँ अब एउटा आमा छोराछोरी बिचमा पनि हुन्छ, साथी साथीमा पनि हुन्छ, प्रेमी प्रेमिकामा पनि हुन्छ, श्रीमान श्रीमतीमा पनि हुन्छ। तर एकदमै त्यो एकदमै निश्चल प्रेम होइन भनेको चाहिँ अब आमा र निस्वार्थ निश्चल त्यो निष्कलङ्क त्यो छलकपट रहित प्रेम चाहिँ अब आमा र छोरा सन्तान बिच मात्रै हुन्छ भन्ने चाहिँ मलाई बुझाइ छ।
यहाँलाई मैले प्रेम भनिरहँदा प्रेम भनेको माया हो भनेर छोटो मिठो आन्सर दिनुभयो होइन? यसैमा मैले अलिकति जोड्न चाहेँ, माया पुरानो हुन्छ?
हुँदैन, माया पुरानो हुँदैन। त्यो जुन आकर्षण हुन्छ नि, आकर्षण चाहिँ अब क्षणिक हुन्छ, सबैका श्रीमान श्रीमतीका सम्बन्ध होइन, अनि गर्लफ्रेन्ड बोयफ्रेन्ड प्रेमी प्रेमिकाका सम्बन्ध चाहिँ त्यो पुरानो हुँदैन भन्ने हुँदैन। त्यसमा चाहिँ अब माया चाहिँ त्यो जुन क्षणिक हुन्छ त्यो चाहिँ पुरानो हुन्छ होइन, जुन निस्वार्थ हुन्छ त्यो चाहिँ पुरानो हुँदैन,
चोखो माया चाहिँ पुरानो नहुने भयो।
पुरानो हुँदैन।
ओके, तपाईँको विचारमा विवाह अथवा वैवाहिक बन्धन
बन्धन विवाह भन्ने संस्था बन्धन हो, बन्धनै हो होइन। त्यो विवाह भनेको चाहिँ एउटा संस्था हो। अहिले चाहिँ अब विवाह भनेको संस्था नै हो नि त होइन, वैवाहिक सम्बन्ध।
संस्था?
अनि यो विवाह भन्ने संस्था चाहिँ अब छोराछोरी जन्माउनको लागि मात्रै बनाइदिएको भन्ने लाग्छ मलाई चाहिँ। अनि त्यही हो, विवाह भनेको चाहिँ बन्धन नै हो जस्तो लाग्छ। त्यही छोराछोरी पाउनको लागि मात्रै विवाह हो। मान्छेले चाहिँ अब अलिकति अलिकति एउटा सर्टेन उमेर एज भइसकेपछि चाहिँ मान्छेलाई विवाह चाहिँ गर्नै पर्छ भन्ने जुन दिमागमा हालिएको छ, गर्नै पर्छ, विवाह नगरी त बर्बादै हुन्छ भन्ने जस्तो हुन्छ। तर त्यो चाहिँ अहिले मेरो विचारमा चाहिँ विवाह नगरिकन प्रेमी प्रेमिका मात्रै भएर पनि रहन सक्छ मान्छे होइन। जस्तो विदेशको उसले चाहिँ लिभिङ रिलेसनमा कति कति वर्ष बस्छन् होइन, त्यसरी पनि रहन सकिन्छ। विवाह बन्धनमै अब हाम्रो नेपाली संस्कारले त अब त्यो त मान्दैन, स्वीकार्दैन। त्यही हो, विवाह भनेको एक खालको त्यो छोराछोरी जन्माउनलाई एउटा बन्धनै हो भन्ने लाग्छ मलाई चाहिँ।
जस्तो लिभिङको प्रसङ्ग जोड्नु पर्दाखेरि यहाँले विदेशमा यसरी बस्छन् भनेर उदाहरण दिनुभयो होइन, मैले यहाँकै टपक्क टिपेँ है। अहिले लिभिङमा नभनौँ, यहाँहरू सँगै कोही एक पर पुरुषसँग एउटै छानामुनि बस्नुहुन्छ होइन, मैले नाम खुलाइनँ यतिखेर, तर समाजले चाहिँ त्यसलाई प्रेमिका अथवा प्रेमी यहाँको जोडी भनेर हेरिदिएको छ होइन। यस हिसाबले एउटै छानामुनि अथवा कुनै पनि केटा र केटी रहन सक्छन्?
सक्छन्, किन नसक्नु, हामी सकिरहेका छौँ। यस्तो एउटा छात, एउटै छतमुनि एउटा कोठामा त होइन नि त, एउटै घरमुनि त कतिवटा धेरै कोठा हुन्छ नि त, सबैको आफ्नो आफ्नो बेडरुम हुन्छ, बस्न पाइहालिन्छ नि, किन नपाउने, नपाउने भन्ने हुन्छ र पाइन्छ।
हजुर।
त्यो आफू कस्तो, त्यो कुन कुरालाई कसरी लिने भन्ने कुरा मात्रै हो। त्यो कुनै चाहिँ मेल फिमेलसँगै बस्नै पर्छ, के अरे एउटै घरमा एउटा छतमुनि बस्न हुँदैन भन्ने मेरो चाहिँ मान्यता होइन।
हजुर।
अब त्यही छतमुनि अर्काका छोरी फिमेल चाहिँ बस्न मिल्छ, मेल चाहिँ किन नमिल्ने, मिल्छ।
त्यस्तै अर्को रहेको छ डिभोर्स। यहाँको विचारमा डिभोर्स के हो?
एउटा श्रीमान श्रीमती कानुनी रूपमा अलग भएको के भन्ने त्यसलाई।
कसैले चाहिँ नयाँ जीवन पनि भन्दो रहेछन् होइन, कसैले स्वतन्त्रता पनि भन्दो रहेछन्।
हो हो हो
यहाँको बुझाइमा चाहिँ
त्यो दुइटै हो। अब कोही चाहिँ बन्धनमा छ भने स्वतन्त्रता हो, जस्तो मेरो जस्तो लागि त स्वतन्त्र नै भएँ नि म होइन। त्यही हो, स्वतन्त्र हो, नयाँ जीवन पनि मैले पनि पुनर्जीवन भन्दै मैले डिभोर्स भनेर त कतिचोटि डिभोर्स एनिभर्सरी नै मनाएँ नि 3-4 चोटि होइन,
यहाँ युनिक हुनुहुन्छ।
डिभोर्स एनिभर्सरी नै मनाएँ मैले होइन। त्यही हो, डिभोर्स भनेको स्वतन्त्रता पनि हो, अनि चाहिँ त्यही हो, आफूलाई एउटा क्यापेबल स्ट्रङ बनाउने, आफ्नो क्षमता देखाउने ठाउँ पनि, माध्यम पनि हो रहेछ होइन। जस्तो म अहिले एउटा मात्रै गरेको छुइनँ होइन, मान्छे यहाँ चाहिँ एउटा मात्रै चिजलाई समाएर अघि बढेर बढेर त्यसबाट पैसा इन्कम आयो स्रोत होइन, गरेकोलाई चाहिँ सफल भनेको भनिन्छ होइन। तर म त्यतिलाई मात्रै सफल मान्दिनँ। मलाई मेरा कति धेरै इन्ट्रेस्ट थिए, मैले उमेर हुँदा गर्न पाएको थिइनँ, अहिले धेरै चिज गरिरहेको छु नि त होइन। त्यही हो, आफ्ना चाहिँ क्षमताहरू प्रस्फुटन गर्ने एउटा प्लेटफर्म भयो मेरो लागि चाहिँ। अब अरूको लागि के हुन्छ थाहा छैन। त्यही हो।
के के इच्छा थियो यहाँको डिभोर्स हुनुभन्दा अगाडि, जुन मर्यो होइन त्यो चाहिँ म पुरा गर्छु भनेर यहाँ डिभोर्स लिनुभयो?
म होइन त्यो यो गर्छु भनेर डिभोर्स लिएको होइन, होइन इच्छा डिभोर्स गरिसकेपछि के गर्ने चाहिँ थियो दिमागमा, ला अब अहिलेसम्म इन्कमको लागि आफूले दुःख गर्नु परेन होइन, सोच्नु परेन, अब गरिसकेपछि के गर्ने होला भन्ने चाहिँ थियो।
इच्छा पुरा गर्नुको लागि चाहिँ होइन? होइन। हजुर। यहाँले कति पढ्नु भएको छ?
पढाइको कुरा भन्नुपर्छ र?
हजुर, होइन मैले यहाँको पनि त किनभने पढाइ अनुसारको मान्छेले इच्छा राख्छन् कि, अनि त्यो इच्छाहरू पुरा गर्न नसकेपछि मानिसहरू फ्रस्ट्रेसनमा जान्छन्।
हजुर हजुर। यस्तो पढाइ भन्दाखेरि पनि त्यो होइन, पढाइ भन्दाखेरि पनि म चाहिँ अब जन्मिँदै अलिकति त्यो हुन्छ नि नाच्ने खालको, चुलबुले खालको नाच्ने होइन। म चाहिँ त्यहाँ 6 वर्ष 5-6 वर्ष त नभनौँ, 6 वर्ष हुँदाखेरि चाहिँ त्यति बेला राजाको जन्मोत्सव, पृथ्वी जयन्तीहरू हुन्थ्यो नि त यस्तो, पुस 14 गते अनि ऐश्वर्याको जन्मदिन अनि पृथ्वी जयन्तीहरू हुन्थ्यो नि। त्यति बेला म 6 वर्ष हुँदाखेरि 2 क्लासमा पढ्दाखेरिदेखि चाहिँ स्टेजमा उत्रेको के नाच्नलाई,
ए कला मोह त्यति बेलै रहेछ। हजुर।
नाच्ने गाउने हो होइन। अनि पछि मैले एसएलसी दिए पछाडि हामीले चाहिँ स्टेज सो नै गरियो होइन। कति 47 48 49 50 सालतिर चाहिँ स्टेज सो हलमै, बेलबारीको हल, यता चाहिँ नेता चोक भन्ने हल हाम्रो वरिपरिको, हामीले त्यो दुईवटा हलमा मैले 3टा चाहिँ ड्रामा टिकट सो नै गरेँ, पैसा तिरेर नै, अनि हेर्न आउनुहुन्थ्यो। अनि त्यो उहाँहरूको टिमले पछि फिल्म पनि बनाउनु भयो, मलाई त्यहाँ पनि अफर गर्नुभएको थियो। त्यति बेला भर्खर भर्खर काठमाडौँ आएको थिएँ। त्यति बेलाको चाहिँ कस्तो थियो भने हिरोइन भनेको राम्रो होइन भन्ने एउटा हामी फिल्म त हेरिन्थ्यो, त्यही त भने क्यारेक्टरकै कुरा के जहाँ पनि महिलालाई होइन।
हो। हो, हो।
अब सूर्य के अरे हिरो हेर्थ्यो राम्रो अरे हिरोइन हेर्थ्यो नराम्रो भन्ने हुन्छ त।
नराम्रो।
अब एउटा कलाकारितातिरको झुकाव भयो मेरो। म त्यति बेला गाउँटोलमा आफूभन्दा के अरे सिनियर जुनियर सबैलाई कोरियोग्राफी गर्थेँ। तिजमा देउसी भैलोमा मैले कोरियोग्राफी गरेर हामी डान्स गर्न हिँड्थ्यौँ।
हजुर।
अनि अर्को कुरा स्कुलमा पनि कोरियोग्राफी गर्थेँ मैले, मेरोभन्दा जुनियर सिनियरहरूलाई मैले डान्स सिकाउँथेँ, के के प्रोग्राम हुन्छ नि स्कुलमा त्यस्तोहरूमा गर्थेँ होइन। अब यो स्टेजमा पनि धेरैचोटि नाचियो होइन।
हजुर।
अनि त्यही भएर झुकाव अनि अभिनय पनि गरियो नि त स्टेज।
तर बिचमा यहाँको एउटा फिल्म पनि बन्दैछ भनेर खनाल सर जो हुनुहुन्थ्यो उहाँले स्क्रिप्ट पनि राइटिङ गर्दै हुनुहुन्थ्यो, त्यति बेला लेख्दै हुनुहुन्थ्यो होइन?
ए छ छ छ हजुर हजुर।
त्यो फिल्मको कुरा चाहिँ कहाँ पुग्यो?
यसो त्यति बेला फिल्म बनाउने भनेर कुरा हुँदाखेरि अलि अहिले हतार नगरौँ अलिक पछि गरौँ भन्ने कुरा आयो। अनि बिचबिचमा अब यस्तै कोभिडहरू आयो, अनि बिचमा अब त्यस्तै भयो चाहिँ। अनि त्यस पछाडि मैले सर्ट मुभीहरू गरेँ होइन।
हजुर।
अन्त कति दुईवटा सर्ट मुभी गरेँ। अब त्यो पनि छ दिमागमा। अब अहिले चाहिँ खासै फिल्म बनाएर अब नयाँ नयाँ प्रड्युसरहरूलाई गाह्रै हुँदो रहेछ होइन। अहिले अरू अरूको बुझ्दा पनि बेकारमा यो टेन्सन किन लिने, एउटा अनुभव त लिइहाल्यो होइन। सर्ट मुभी राम्रै बनाइयो, अनि गीतहरू पनि गाइहाल्यो, नाचियो, मोडलिङ पनि गरिहाल्यो आफ्ना इच्छाहरू होइन। जे जे थाहा भएको त्यो त्यो पेन्डिङ थिएँ, गर्न पाएको थिइनँ, त्योहरू पुरा भएन। एउटा बाटो कलाकार होइन्थ्यो, अर्को भएन भने पोलिटिसियन होइन्थ्यो होइन। किनकि मैले 9 क्लास 10 क्लास पढ्दाखेरि कलेज स्कुलमा कलेजमा पोलिटिक्स गरियो, त्यो दुईवटा चाहिँ मेरा इन्ट्रेस्ट थिए, अरू त्यस्तो केही सोचेको थिइनँ, त्यही हो।
बाँकी पुरा भयो है। अब अर्को रहेको छ यहाँको विचारमा समाज।
समाज पनि एउटा बन्धन जस्तो रहेछ कि होइन। मान्छेलाई अब त्यो जुन पिता पुर्खाले गरिआएका जुन अन्धविश्वास हो त्यसैलाई अझैसम्म मान्यता दिइराख्ने होइन। अनि महिलाले जे गरे पनि नराम्रै हुने। अब भन्ने बेलामा आमा महान हो, आमा सर्वे सर्वा भन्छ, तर कोही व्यक्तिकोलाई सपोर्ट गर्दै गर्दा तिनै आमामाथि प्रहार गरिरहेको हुन्छ। अनि फेरि समाज भनेर चाहिँ कस्तो देखिएको छ भने जस्तो तपाईँ हामी त अहिले यो सामाजिक सञ्जालको युगमा चाहिँ, यो टेक्नोलोजीको युगमा चाहिँ के देखियो भने समाज भनेर चाहिँ त्यहाँ नराम्रो कमेन्ट गर्नेलाई मात्रै समाज हो जस्तो बनाइएको छ कि होइन। त्यो नराम्रो कमेन्ट गर्ने चाहिँ समाज हो नि त, त्यो शिक्षित हो नि त, होइन नि त होइन। म चाहिँ त्यस्तो खालको लागि समाज भन्दिनँ म्याम है। मैले यो अर्को ठाउँमा पनि भनेको छु है। मैले यो महिलालाई हेप्ने, दबाउने, महिला हिंसा गर्ने, अनि महिलाले जे गरे पनि गलत हुने होइन। मैले एकजना नेता हुनुहुन्छ, नाम लिन मिल्छ कि मिल्दैन, रवि लामिछाने है, उहाँका सम्बन्धका कुरा उहाँले आफैले चाहिँ टेलिभिजनबाट चाहिँ भन्नुभएको छ, ओकल्नु भएको छ होइन। अनि मैले उहाँको विरोध आलोचना गर्दै गर्दा उहाँका चाहिँ के भन्छ फ्यान नै भनौँ, उहाँहरूले मलाई के एउटा आफ्नो घर बनाउन के अरे चलाउन नसक्ने अथवा बिगार्नेले रवि लामिछानेको विरोध गर्ने भन्नुहुन्छ क्या। मलाई कस्तो हाँस उठ्छ कि अब मेरो त एउटा डिभोर्स भएको हो नि त, उहाँको नेता उहाँको भगवान्ले कतिवटा के के गर्नुभएको छ।
हजुर। हजुर।
यस्तो छ कि समाज होइन। महिलाले गल्ती नगरे पनि गल्ती बनाइदिने। म त बाँच्नलाई आएको हो नि त बाहिर, म त बाँच्नलाई बाहिर निस्केको, उहाँ त आफ्नो इच्छाले चाहिँ महिला फेर्दै हिँड्नुभएको। जस्तो नेपालमा चाहिँ यत्रो द्वन्द्वकालमा होइन, यस सङ्कटकालमा चाहिँ कति गाह्रो स्थितिमा चाहिँ उहाँले नेपाललाई त्यागेर, नेपालको नागरिकता त्यागेर विदेशी हिँड्नुभएको हो नि त होइन। उहाँ कसले भन्दै हुन्थ्यो महिलाको यहाँ नेपालमा चाहिँ हाम्रो गगन थापाहरू चाहिँ के अरे जनताको लागि, देशको जनताको लागि लड्दै, लोकतन्त्रको लागि लड्दै गर्दा उहाँ चाहिँ श्रीमतीका विकल्प खोज्दै हुनुहुन्थ्यो भनिन्छ नि। तर त्यो मान्छे गलत नभइकन मिना ढकाल गलत हुन्छ त? न मधेसको प्रधानमन्त्री, न गृहमन्त्री, न कुनै पार्टीको सभापति, बिचरा आफै त पीडित भएर पीडामा भएर बाँच्न चाहिँ होइन चारदिवारीबाट बल्ल बल्ल बाहिर निस्केको मान्छे गलत हुन्छ त होइन।
हजुर। यहाँले रवि लामिछानेको उदाहरण दिनुभयो है। म अब कलाकारिता क्षेत्रको एउटा चर्चित अनुहारको म उदाहरण दिन्छु है।
हजुर,
महानायक राजेश हमाल, उहाँको किताब यहाँले पढ्न भ्याउनु भयो पछिल्लो समयको?
पढेको छैन छैन।
छैन है। उक्त किताबमा उहाँले आफ्नो गर्लफ्रेन्ड ठाउँ ठाउँमा यो देशमा यति यो थियो, यो देशमा यो थियो भने खुलेआम लेख्नु भएको छ क्या।
हजुर,
त्यही कुरा यदि मिना ढकालको किताब आयो भने तपाईँले मेरो बोयफ्रेन्ड यो ठाउँमा यो थियो, यो ठाउँमा यो थियो भनेर स्वतन्त्रका साथ लेख्न सक्नुहुन्थ्यो?
आयो भने सकिँदैन, कहाँ सकिन्छ अनि?
यो समाजले लेख्न दिन्थ्यो?
अहिले एउटा के अरे बोयफ्रेन्ड भनेर कोही चिनाएकै छैन, एकजना सहकर्मी, एकजना साथी होइन, एउटा चाहिँ बिजनेसको लागि पनि सहयोग हुन्छ भनेर लिएर हिँडेको साथीलाई त मान्छेले दुनियाँ थोक भन्छन्, त्यो यही कारणले छोरा नआएको भन्छन् भने देख्दैन कि समाज भनेको त एकदम त्यो आँखा यो अन्धो बहिरो भन्ने शब्द त अहिले छैन होला होइन, आँखा नभएको कान नभएको हो कि समाज भनेको चाहिँ। तर वास्तवमा त्यो समाज होइन, नेपाली समाजमा त्यही देखिरहेको छ कि होइन, जहाँ चाहिँ नराम्रो नराम्रा कुराहरूको विरोध भए, राम्रा कुराहरूको विरोध भएर गाली गलोज आइरहेको हुन्छ, ए समाजले यस्तो भन्छ, यस्तो महिलालाई हेप्छ समाजले भनिन्छ नि। अब त्यो त्यहाँ समाज सञ्जालमा अहिले त समाज भनेको सामाजिक सञ्जाल देखिरहेको छ होइन, सामाजिक सञ्जालमा आएर गाली गलोज गर्नेलाई चाहिँ हामीले समाज मान्दिने हो त? होइन नि, म त मान्दिनँ हेर्नुहोस् म्याम होइन।
हजुर।
छन् के राम्रो मान्छेहरू छन्, राम्रो मान्छेहरू छन्, ननिस्केको मात्रै हो क्या। तपाईँ हामी जस्तो राम्रो मान्छे गएर कहीँ पनि गएर अर्काकोमा नराम्रो कमेन्ट गर्दैनौँ नि त।
गर्दैन।
त यस्तो खराब मैले तपाईँले पनि कहीँ कहीँ गएर फलानुको बाउलाई तपाईँ त खराब होस् तैँले यस्तो गरेको भन्नुभएको छ त? छैन नि होइन।
नेभर।
अनि राम्रा मान्छे छौँ, नदेखेको मात्रै हो समाजमा। अनि हामीले चाहिँ त्यो नराम्रा प्रवृत्तिका मान्छेहरूलाई मात्रै समाज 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 भनेर अन्धविश्वासलाई चाहिँ बढावा दिइराख्नेलाई मात्रै समाज भन्छौँ। वास्तवमा रियल समाज त्यो होइन, मिना ढकालले चाहेको समाज, बनाउन खोजेको समाज त्यो होइन। त्यही भएको भएर मेरो लागि चाहिँ यो समाजको परिभाषा अलिकति फरक छ।
ओके, अब भने अर्को सेगमेन्टतर्फ लाग्न चाहन्छौँ हामी। अर्को सेगमेन्ट रहेको छ स्काईवर्थले प्रायोजन गर्नुभएको स्काईवर्थ तपाईँको प्यारो।
यो स्काई वर्थ भनेको चाहिँ मेरो लागि नयाँ वर्ड भयो, के हो म्याम यो भनेको चाहिँ?
हजुर, यो चाहिँ होम अप्लायन्सेस हो होइन।
ए अच्छा, ए ओके ओके ओके,
यसका चाहिँ अब टेलिभिजन यहाँ देखिरहनु भएको छ, हाम्रो स्पोन्सर्ड हुनुहुन्छ। साथसाथै अब वासिङ मेसिन धेरै कुराहरू रहेका छन्।
ए
हामी गृहिणीको लागि विशेष बेस्ट हो।
हजुर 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 हजुर। अनि अब मिना ढकालले चाहिँ अलिकति अफरमा पाउनुहुन्छ होला यी चिजहरू
कुनै समय हजुर पक्कै पनि यहाँले गिफ्ट ह्याम्परै पाउनुहुन्छ यो सेगमेन्ट लगत्तै।
हो है।
होइन भने हाम्रो स्काईवर्कको टिम समक्ष अब यो इन्टरभ्यू हेरिरहेपछि उहाँहरूले पनि पक्कै पनि यहाँको लागि केही स्पेसल गिफ्ट ह्याम्पर प्रोभाइड गरिदिनु हुनेछ भन्ने आशा गरौँ।
Thank you. हजुर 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 हजुर।
ओके, हामी लाग्छौँ सेगमेन्टतर्फ। तपाईँको प्यारो को र किन?
मेरो प्यारो भनेको छोराछोरी, संसारकै सबैभन्दा प्यारो भनेको छोराछोरी नै हो।
हजुर
अब छोरा ठुलो भएको भएर छोराकै पहिला आयो, छोरी पछि भएको भएर छोरी आयो। छोराछोरी सबैभन्दा संसारकै सबैभन्दा प्यारो भनेकै आफ्नो मुटु ज्यान भनेकै छोराछोरी हो।
हजुर, एउटा पुरानो उखान भनौँ ल, यतिखेर धेरै उखान भनिए जस्तो लाग्यो होइन।
हुन्छ।
आमा बुवाको माया सन्तानमाथि, सन्तानको माया ढुङ्गामाथि भन्ने एउटा भनाइ छ नि, उखान छ नि, यो मिना ढकालमा लागु हुन्छ कि हुँदैन?
आमाको माया छोराछोरीमाथि, छोराछोरीको माया ढुङ्गा मुढामाथि भनिन्थ्यो। त्यसलाई पनि अब त्यसलाई कन्टिन्यू नगरौँ, त्यो पुरानो उखानलाई त्यसलाई कन्टिन्यू नदिउँ, अब नगरौँ, पछि आफ्नो छोरा हो बुझिहाल्छ, आइहाल्छ, हुँदैन। उसको माया पनि अब आमामाथि हुन्छ, किन नहुनु, हुनुपर्छ। मैले दिएको संस्कार हो, त्यति नराम्रो संस्कार छैन, ऊ संस्कार नै छ मान्छे, यो अलिक परिस्थितिले मात्रै त्यस्तो बनाएको, त्यही भएर त्यो पनि नभनौँ, पोजिटिभ सोच्नुपर्छ कि होइन।
हजुर, पक्कै पनि।
आफ्ना छोराछोरी आफ्नै हुन्।
अब
पछि अब अहिले मम्मी अलिकति बोली पनि रहेछ, गरी पनि रहेछ, हिँडी पनि रहेछ, खाइ पनि रहेछ, गाडी पनि चढिरहेछ, मम्मीको राम्रै छ भनेर उनीहरूले केही चिन्ता नलागेको होला। पछि चिन्ता गर्नुपर्ने बेलामा छोराछोरी मेरै हुन्, त्यस्तो सकारात्मक नै सोच्नुपर्छ।
पक्कै पनि यस्तै होस् है। अब कार्यक्रममा हामी समय सान्दर्भिक प्रसङ्ग जोड्छौँ, जहिले पनि मैले जोड्ने गर्छु होइन। 7 वर्ष अगाडि यहाँले बोल्नुभएको एउटा लाइन थियो, धुर्मु सुन्तलीले चाहिँ घाँटी हेरेर हाड निलेन, जुन अहिले सोसल साइटमा जताततै भाइरल भइरहेको छ होइन। अब पछिल्लो समयमा धुर्मुसीले केही न्याय पाउनुभयो भन्ने भान पनि गरिएको छ होइन। यो विषयमा अलिकति प्रश्न पारिदिनुहुन्छ? त्यति बेलाले नै यहाँले त्यो अनुमान लगाइसक्नु भएको हो कि अथवा केही देखेर बोल्नु भएको थियो, त्यही लाइनहरू अहिले जताततै हेर्नमा हामी पाउँछौँ?
त्यो एकजना भाइले चाहिँ इन्टरभ्यू लिनुभएको थियो, त्यसमा मैले बोलेको रहेछु होइन।
हजुर
त्यो भाइले लिएको इन्टरभ्यूमा जे जे बोलेको त्यो त अहिले हुँदै आएका छन् कि होइन। जस्तो रवि लामिछानेको बारेमा त्यो भाइले हालेको थियो क्या, रवि लामिछानेको पार्टी भनेको नाङ्लो पसल जस्तै हो, जे पनि आज छ भोलि छैन भनेको थियो, त्यो त्यस्तै नै भइरहेको छ, देखिरहेको छौँ हामीले होइन।
हजुर
अनि धुर्मु सुन्तलीको बारेमा पनि पहिला म जुन मेरो लाइफमा थिएँ त्यति बेला उहाँको त्यो के घरहरू बनाइदिनु भएको थियो होइन, मुसर बस्ती हो त्यति बेला।
हजुर, रङ्गशाला थियो, मुसर बस्ती थियो। हजुर
अनि त्यो उहाँ के के उद्धार गर्दाखेरि हामीले हाम्रो घरबाट चाहिँ उ गरेको पनि हो कि, मेरो भाग मेरो साइडबाट 5,000, छोरीकोबाट 5,000, यस्तै कति गरेर हामीले 10,000 कि 20,000 घरबाट हामीले दिएका थियौँ होइन।
हजुर, ए हजुर
अनि अब यस्तो कलाकार भनिसकेपछि यहाँ चाहिँ अलिकति मान्छे पपुलर हुने बित्तिकै चाहिँ हाम्रो पब्लिकले चाहिँ राष्ट्रपति र प्रधानमन्त्री बनाइदिन्छ होइन। धुर्मु सुन्तलीलाई पनि राष्ट्रपति र प्रधानमन्त्री बनाएको हो नि त होइन।
भगवान बनाएको हो अझ। यहाँ चाहिँ फेरि यस्तो भयो, रातारात भगवान पनि बनाइदिने, रातारात राक्षस पनि बनाइदिने।
भगवान बनायो उनीहरू राष्ट्रपति राष्ट्रपति र प्रधानमन्त्री हुनुपर्छ पनि भनियो होइन। हामीले पनि केही केही थोरै म कलाकारिताको फिल्डको मान्छेसँग भएको भएर केही केही अब अलिअलि त मैले पनि बुझेको छु नि होइन। उहाँहरूको त्यो अफिस हेरियो, यतापट्टि के भन्ने फाउन्डेसन हेरियो, त्यहाँको त्यो हाइफाईको त्यो स्टाइल होइन।
धुर्मु सुन्तली फाउन्डेसन। हजुर। के के देख्नु भएको थियो?
अनि त्यत्रो एउटा सिङ्गै घरमा सबै त्यो खोइ के काम गर्ने हो त्यो थाहा छैन होइन। सबै रुमहरू सबै फलानुको यो एकदम के त्यो हाइफाई नै हो नि, एउटा सिङ्गै घरमा अफिस भनेर त्यो अब सबै त्यो भइसकेपछि त हरेक उसमा अब है इन्टेरियरदेखि लिएर होइन अलिक सबै चिजहरूमा कति धेरै खर्च भएको हुन्छ होइन, भाडाहरू तिर्नदेखि लिएर। अन्त 3-4 3 तला कति तला त्यो मलाई त्यतिखेर नै के हो यो भने जस्तो लागिरहेको थियो कि कन्फ्युजन जस्तो होइन। फेरि त्यहाँबाट काम के हुन्छ, एउटा कोठाबाट त काम ए त्यो फाउन्डेसन भनेपछि त एउटा कोठामा श्रीमान श्रीमती यताउति एउटा दुइटा कोठाले त पुग्छ नि त होइन, आफ्नो घर पनि गर्न सकिन्छ। त्यत्रो सिँगै 2-3 तलाको घरलाई फाउन्डेसन कि 3-4 तला घर त्यो पुरै घर थियो कि उहाँहरूको होइन। अनि मलाई खै किन किन अब कलाकार भएर कलाकारिता जहाँबाट पपुलर भएको त्यही नै गर्नुपर्छ कि, कलाकार भनेर चिनेको मान्छेले कलाकारितामै फोकस गर्नुपर्छ नि त होइन। अनि पैसा संसारभरिबाट पैसा उठाउने, उनीहरूलाई विश्वास फाउन्डेसनलाई, धुर्मु फाउन्डेसन त नाम मात्रै हो, धुर्मु सुन्तलीलाई चाहिँ माया गरेर दर्शकहरूले विदेशतिरबाट चाहिँ टन्न टन्न पैसा पठाउने, अनि रङ्गशालामा चाहिँ उहाँको नामहरू आउने होइन। त्यो देख्दाखेरि सरसर्ती हेर्दाखेरि पनि त्यति बेला फेरि यो अभियन्ता पैसा उठाउने, विदेशबाट पैसा उठाउने, यहाँ अर्काले पैसा उठाउने, आफ्नो नामले बाँड्ने र चाहिँ अभियन्ता बन्ने समाजसेवी बन्नेको लर्को थियो कि लहरो। मलाई पनि भन्नुभएको थियो, दिदी तपाईँ पनि अभियन्ता बन्नु, हामी पैसा उठाउँछौँ तपाईँ बाँड्नु भन्नुहुन्थ्यो। म चाहिँ त्यो अर्काले पठाएको पैसा उठाएर बाँड्ने चाहिँ समस्या मान्दिनँ, मलाई त इन्ट्रेस्ट पनि छैन कि होइन। त्यो दुनियाँ हिनामिना हुन्छ, कसले हिसाब गरेर राख्छ। मलाई खै किन किन त्यो उहाँहरूको चाहिँ अलिकति सोभ बढी लाग्यो कि मलाई मनै परेन। अनि जस्तो मैले विदेश जाँदाखेरि पनि अब होइन उहाँहरूलाई पर्सनली त नपर्छ, जसले मलाई सुनाउनु भयो कुराहरू होइन। अनि विदेश जाँदाखेरि पनि होइन, अनि एकदमै संसारभरिका महँगा महँगा रक्सी मगाएर पिउने, अनि अब यहाँ श्रीमा अब यस्तो मेल फिमेलको कुरा त नभनौँ होइन, अनि अब रक्सी खाएर यता उ गर्ने होइन।
ओहो।
अब कलाकार एउटा देशको सम्पत्ति गहना भइसकेपछि त्यही अनुसारले मेन्टेन गर्नुपर्छ क्या, जथाभावी रक्सी खाने उ गर्ने। अनि अब अहिले पनि यहाँ 2-3 वटा क्रेटा गाडी यस्तो स्विमिङ पुल घरहरू भन्ने आइरहेका छन् नि त होइन।
हो।
अनि त्यो अलिकति देखाउने दाँत एउटा खाने दाँत अर्को जस्तो पनि लाग्यो। अनि मलाई खै किन किन त्यो चित्तै बुझेको थिएन क्या, अर्काले पैसा उठाएर आफ्नो नामको। र नेपाल जस्तो देशमा रङ्गशालाको आवश्यक छैन, के अरे क्रिकेट रङ्गशालाको आवश्यकता छैन क्या। अहिले मिना ढकाल यत्तिकै हेर्दाखेरि आधुनिक देखिन्छु, टेक्नोलोजीमा अलिकति छु नि त, जे भए पनि अगाडि नै छु, एउटा सोसियल सामाजिक सञ्जालको कारणले बिजनेस गरिरहेको छु भने मलाई नै त्यो क्रिकेट बुझ्दिनँ, म हेर्दिनँ कि, मलाई इन्ट्रेस्ट छैन। म जस्तो अरू पनि त हुनुहुन्छ नि होइन। त्यो क्रिकेट रङ्गशाला चाहिँ प्राथमिकता होइन कि नेपाल जस्तो देशको लागि। स्कुल बनाऊ, हस्पिटल बनाऊ होइन, कति कति दुर्गम ठाउँमा छन् हुँदाखेरि त्यो गर्ने हो कि। अनि खासै यो क्रिकेट रङ्गशाला भनेको यो परियोजना चाहिँ मलाई पहिलादेखि चित्त बुझेको थिएन। अनि अर्काले पैसा पठाएर आफ्नो नामको आफ्नो फाउन्डेसनको नामको बनाएर आफू चाहिँ कमाइ खाने भाँडो अनि ठुलो त्यो अलिक मलाई चित्त बुझेको थिएन। अनि चित्त नबुझेको कुरा बोलिएको। अब अहिले त उहाँको स्थिति अलिकति दयनीय जस्तो लाग्यो मलाई, एन्जाइटी अनि फिजिकली पनि खुट्टाहरू के के भनेको देख्दाखेरि चाहिँ अब मलाई पहिलादेखि चिनान भएको त्यो भाइ, मलाई त्यो भाइसँग चाहिँ ऊ बिहा हुनुभन्दा अगाडि चिनेको हो कि भाइ झापाको।
हो।
अनि त्यो भएको भएर अनि राम्रो यसो म्यानर अनुशासनको कुराहरूमा पनि धुर्मुस राम्रो लाग्थ्यो कि होइन। अनि लोयल मान्छे। अनि मलाई त्यो भाइ त्यति बेला नगरेको भए हुन्थ्यो। उसको पनि अब कतिले भन्थे ए ससुरालीको कुरामा श्रीमतीको कुरामा लागेर यो बिग्रियो भन्थे कि भन्न चाहिँ, तर सुनेका कुरा हो होइन। धुर्मुस त ठिकै हो, ससुरालीको कारणले उचालेर अनि श्रीमतीको कारणले भनेर भन्थे होइन। अनि अब कति कुरा सुनिन्छ नि त, अब उनीहरू त नजिक नजिक भएका मान्छेहरू पनि। अनि मैले त्यति बेलै चित्तै बुझेको थिएन यो हुन्छ भन्ने लागेको थिएन। अनि अहिले चाहिँ त्यो भाइको एकदमै दयनीय स्थिति देख्दाखेरि माया लाग्छ मलाई, त्यो भन्न चाहिँ मन लाग्दैन है पहिलाको कुरा जे आए पनि। अनि त्यति धेरै आफ्नो घाँटी हेरेर हाड निल्नुपर्छ, आफू हिँडेको उ गरेको धरातल बिर्सिन हुन्न। मैले बिचमा चाहिँ त्यस्तै हुँदाखेरि यो यति लोन छ यस्तो उस्तो छ भनेर भनिराख्दाखेरि बरु मैले कति भने लु 100-100 रुपियाँ उठाउँ कि हजार हजार रुपियाँ उठाउँ न त पनि भनेर मैले लेखेको थिएँ कि सञ्जालमा होइन।
हजुर।
म त्यति निर्दयी मान्छे होइन, म मान्छे हो नि त सबैभन्दा पहिला त।
अब त्यो गल्ती भनेको चाहिँ अघि मेरो चाहिँ डिभोर्स भयो र बच्चा यस्तो भयो भने यस्तो गल्ती होइन के त्यो। त्यो डिभोर्स भएको कुरा त हामीले सुधार्न सक्दैनौँ, तर यसलाई त माफ गर्दैन नि त, पब्लिकले माफ गर्छ त। ल मैले पो अब हिजो बिचरा यस्तो भएको थियो, होस् है कस्तो बिरामी भएछ, माया लाग्यो, मैले पो भन्छु, सबैले त भन्दैन नि त होइन। मेरै त्यहाँ उसमा भएका मान्छेहरूले चाहिँ भन्न त त्यस्तै कुराहरू पहिला पहिला कुरा सेयर गरिरहनु भएको थियो, यस्तो यस्तो भएर यस्तो भएको भनिरहनु भएको थियो, तर मैले त्यो भन्न सकिनँ कि त्यस्तो स्थिति छ होइन। अनि लन्च भन्नुभएको छ, फाइल बोकेर यताउति कुदिरहनु भएको छ। अनि कसैले चाहिँ के भन्छ भने पहिला माग्ने बुढालाई सँग हुँदाखेरि राम्रो थियो, त्यो भएर पनि पाप कराएको पनि भनेर हुन्छ, सबै अर्काको विषयमा चाहिँ बोल्न हुन्न। तर अझै अहिले चाहिँ मलाई दुःख लागेको छ
समग्रमा भन्नुपर्दाखेरि हामी उहाँलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्छौँ, होइन?
एकदमै एकदम एकदम। मैले त लेखेको पनि थिएँ, अब जे हुनु भइहाल्यो, सबैभन्दा पहिला त स्वास्थ्य हो, शीघ्र स्वास्थ्यलाई अब कामना।
हो हो।
भाइमाथि मलाई सहानुभूति नै छ।
कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। भर्खरै हामीले सेगमेन्ट सकायौँ स्काई वर्थको, स्काई वर्थकै तर्फबाट यो गिफ्ट ह्याम्पर रहेको छ यहाँको लागि।
हजुर हजुर Thank you, thank you Skyworth.
त्यस्तै हाम्रो the बिनासको स्किन पार्टनर न्यू लुक सुन्नु भएको छ?
हजुर सुनेको छु।
लेडिजले नसुन्ने कुरै भएन, अब युज पनि गर्नु होला न्यू लुकको तर्फबाट।
हजुर हजुर हस्, thank you ma'am, हस् हस्, thank you so much New Looks.
त्यस्तै अर्को रहेको छ हाम्रो द बिनासोको अर्को गिफ्ट ह्याम्पर रहेको छ गिफ्ट भाउचर फिल्ली चिया।
ए
चियाको त पारखी हुनुहुन्छ होला, अब अझ विन्टर सिजन छ, समय मिलेर फिल्ली क्याफेमा गएर यहाँले यो गिफ्ट Voucher चाहिँ सदुपयोग गर्न सक्नुहुनेछ है।
हजुर, thank you. हजुर हस् हस्, thank you.
त्यस्तै मुभी हेर्न कतिको सोखिन यहाँ?
ठिकै, हजुर फ्री हुँदा हजुर।
फ्री हुँदा हेर्नुहुन्छ कि हेर्नु है? यसो समय मिलाएर अब तपाईँले यो अर्को भाउचर पनि सदुपयोग गर्न सक्नुहुनेछ। यो रहेको छ हाम्रो एफक्युब सिनेमाजको तर्फबाट यो टिकट सहितको यो gift voucher.
Thank you, हस्, thank you.
त्यस्तै अर्को रहेको छ हाम्रो द बिनासको सिड्स पार्टनर रहेको छ माकुसेको तर्फबाट यो gift hamper.
कति धेरै, thank you so much. कति धेरै गिफ्ट।
हस्, thank you so much यहाँलाई कार्यक्रम द बिनासमा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
Thank you ma'am, मलाई चाहिँ यति धेरै आफ्ना कुराहरू राख्ने अवसर दिनुभयो र यति धेरै गिफ्ट पनि यस्तो राम्रो म्यामसँग भेट हुने मौका पायो होइन, पाइयो। Thank you so much, एकदम धेरै आभार। Thank you.
Gag Nepal presents The Binaj Show. Title sponsor.
The Furniture King, Ekanta Kuna, Lalitpur.
Powered by.
Skyworth Home Appliances.
Supported by.
Philly Cafe.
Skincare Partner.
New Look Beauty for Life.
Switch Partner.
Makuse.
Hospitality Partner.
Lake 20,000 Farm Retreat.
Wardrobe Partner.
Kusum Creation.
Makeup Partner.